न्युरोसर्जरी भन्ने बित्तिकै एउटा महँगो उपचार भन्ने छ हाम्रो जनमानसमा। त्यही सोचाइलाई चाहिँ मैले पछाडि पार्नलाई भनेर म चाहिँ जीवन विकाससँग आबद्ध भएको एउटा न्युरोसर्जन नै हुन्छु भन्ने पहिलेदेखि नै सोच थियो मेरो चाहिँ। मैले जहिले पनि सोच्थेँ मैले होइन, I deal with brain. तर न्युरोसर्जन एउटा लाइफ मात्रै बचाउँदैन कि, उसले उसको कन्सियसनेस, उसको पर्सनालिटी पनि बचाउँछ।
कस्तो छ यो बङ्गलादेशको पढाइहरू, कस्तो छ, राम्रो छ?
I am quite happy, म चाहिँ ह्याप्पी नै छु।
तपाईँ पहिलोचोटि खोपडी भनौँ कहिले खोल्नु भएको थियो?
टाउको स्कल खुकुरीले सायद हानेको थियो क्यारे, टाउको यहाँ कन्चटमा लागेको थियो।
टाउको, स्कल।
एक मनमा चाहिँ अलिकति थोरै डर चाहिँ हुन्छ, केही भइहाल्यो भने के गर्ने होला भनेर होइन।
टाउको खोलेर ब्लड सफा गरेर बन्द गर्ने मात्रै हो प्रक्रिया भन्ने पनि छन्।
अब एउटा न्युरोसर्जनले ब्रेनसँग डिल गरिरहेछ भने पछाडि he is dealing with a very critical thing. बिरामीको त ज्यान बच्यो होइन, that is great thing. तर त्यस पछाडि ऊ के त, ऊ फ्यामिलीको लागि बर्डन हुँदैछ कि?
धेरै पैसा लाग्छ भन्ने जुन डर छ, त्यो डर चिर्नका लागि पनि डाक्टर साहब र जीवन विकास सामुदायिक अस्पताल यति बेला सेवाको भावमा बदल्ने प्रयास गरिरहनु भएको छ।
एउटा गरिबले पनि महँगो उपचार सहज रूपमा गराउन सक्छ भनेर नै त्यही मोटोको साथ जीवन विकास अस्पताल खोल्नु भएको।
एउटा न्युरो सेटअप गर्नका लागि हस्पिटललाई करोडौँको खर्च हुन्छ। त्यो पर्याप्त सेटअप जीवन विकास अस्पतालमा छ? त्यो डिस्कको बिचमा यदि नसा च्यापियो भने चाहिँ सिधै सर्जरी गर्नुपर्छ भन्ने अफवाहहरू छ वा कतिको सत्यता छ त्यो? कि त्यो थेरापीबाट वा नर्मल डेमा हामी के गरेर त्यसलाई सुधार गर्न सक्छौँ?
समाउँदाखेरि अलि के नपुगे शक्ति नभए जस्तो हुने थाल्यो भने चाहिँ you have to go to neurosurgeon.
अनि मालिस गरेर त्यो नसा बसाइदिने, घाँटीको बसाइदिने, हात खुट्टातिर के भयो भने त्यो बसाइदिने, होइन, ढाडमा पनि थिचेर मालिस गरेर त्यो बसाइदिने चलन छ।
मालिस नो।
हामी मिडियाकर्मी लगभग हामी कुर्सीमा बसेर आउँछौँ। इन्टरभ्यूको बेलामा कुर्सीमा बसेका छौँ, एडिटिङ गर्ने बेलामा कुर्सी बसेका छौँ।
हामीले जुन जसरी दुईवटा खुट्टा छ नि भुइँमा ग्राउन्डमा टच गरेर, खासमा अब न्युरोसर्जन भन्ने बित्तिकै मान्छेहरूले बुझ्ने भनेको टाउको अपरेसन गर्ने डक्टर भनेर बुझ्छन्।
हो हो हो।
तर टाउको मात्रै होइन, हाम्रो टाउको मात्र नभइकन हामीले स्पाइन सँगसँगै स्नायु यानि कि डिफ्रेन्ट नर्भ्सहरू होइन, शरीरमा भएका डिफ्रेन्ट नर्भ्सहरू स्नायुहरूको पनि अपरेसन गर्ने हुन्छ।
ओके।
र साथै तपाईँलाई स्पाइनमा हामीले अब स्पाइनमा चाहिँ इभन हाम्रा अर्थोपेडिक सर्जनहरूले पनि स्पाइनसँग डिल गर्नुहुन्छ, तर हामीले चाहिँ मेनली स्पाइनल कर्डसँग हुने
स्पाइनल कर्ड भनेको हाम्रो पछाडिको रिडको मेरुदण्ड भनौँ।
पछाडिको रिडको मेरुदण्ड होइन, मेरुदण्डलाई त हामीले भर्टिब्रा भन्छौँ, स्पाइनल भर्टिब्रा।
हजुर हजुर।
तर मेरुदण्डभित्र जुन मेन स्नायु हुन्छ, जुन ब्रेनबाट तल हाम्रो स्पाइनल क्यानलबाट हुँदै तलसम्म आउने मेन स्नायु हुन्छ, त्यसलाई चाहिँ हामीले स्पाइनल कर्ड भन्छौँ। त्यससँग जडित अब अरू पनि केही स्नायुहरू जसले चाहिँ हाम्रो शरीरमा विभिन्न हात खुट्टाहरू चलाउने भनेको त्यहीँबाट आएका नर्भ्सहरूले चलाउने हो। त्यहीसँग जोडित सबै रोगहरूको उपचार भनेको चाहिँ न्युरोसर्जनले गर्ने हुन्छ।
ओके, डाक्टर साहबलाई मैले प्रश्न गर्न चाहेँ, जस्तो कि न्युरो सर्जरीमा एज अ तपाईँ न्युरो सर्जन भइरहँदाखेरि चाहिँ नेपालमा न्युरो केसको जस्तो नसा च्यापिनु लगभग लगभग स्पाइनल कर्डभित्रै पर्ने कुराहरू छ।
हजुर हजुर
ती बिरामीहरू चाहिँ बढी चाहिँ बाहिर जाने प्रचलन छ अहिलेको सिनारी हेरिरहँदाखेरि चाहिँ नसा च्यापियो, ढाडको नसा च्यापियो वा सर्भाइकल स्पाइनको च्यापियो भने चाहिँ बाहिर जाने, होइन, विदेशतिर जाने अथवा भारततिर जाने भन्ने प्रचलन बढी छ।
हजुर हजुर
यसको कारण यो पनि हो कि नेपालमा सायद त्यो सम्भवतः उपचार नभएको खण्ड पनि हुनसक्छ होला। म त्यो पाटोमा अलिकता त्यो हिसाबले म गइनँ होला राखौँ।
हजुर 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 हजुर
तर विराटनगरमा न्युरो हस्पिटल छ, होइन, त्यसरी ठुला अस्पताल नोबेल हस्पिटल छ, त्यसै गरी न्युरोको अन्य पनि विभिन्न अस्पतालहरूले पनि त्यसको सेवा सुविधाहरू गरिरहेका छन्।
हजुर हजुर
तर तपाईँ आफै एउटा न्युरो सर्जन भइसके पश्चात चाहिँ जीवन विकास सामुदायिक अस्पताल उहाँ परभित्र छ, अनि त्यति परभित्र गएर सेवा दिने भन्ने सोच चाहिँ कसरी आयो, कसरी अट्याच हुनुभयो जीवन विकाससँग?
हजुर। खासमा अब एउटा एज अ न्युरोसर्जन भएर, न्युरोसर्जन ग्रेजुएट भएर आइसके पछाडि अब सबैको सोचाइ कस्तो हुन्छ भने एकजना न्युरोसर्जन आउनु भएको छ, उहाँको प्राथमिकता के त? पैसा होइन? Obviously not. मेरो चाहिँ त्यसमा प्राथमिकतामा कहिले पनि आएन। म न्युरोसर्जन पैसालाई भनेर चाहिँ पैसा कमाउने भन्ने सोचमा चाहिँ म गएको होइन। मेरो चाहिँ खास भनेको चाहिँ सेवा दिने नै एउटा ऊ छ मेन मोटो। र प्लस के भन्न चाहन्छु भने अब न्युरोसर्जरी भन्ने बित्तिकै एउटा महँगो उपचार भन्ने छ हाम्रो जनमानसमा, महँगो उपचार होइन।
हो, एकदम।
अब धनीहरूले गराउन सक्छ, गरिबले त अब न्युरोमा समस्या आयो भने गरिबले अपरेसनै गराउन सक्दैन।
हेर्नु न, अब दुर्घटना भइसके पश्चात चाहिँ त्यसको बिल नै 8 लाख 10 लाख भन्दा माथि जान्छ।
म हजुर हजुर, अनि गरिबले अपरेसन गराउन सक्दैन, त्यो भएर चाहिँ ज्यान होइन, अल्पायुमै ज्यानको बाजी लाएर होइन अब सकिन्न भनेर घर लिएर जाने धेरै ठुलो ट्रेन्ड छ एउटा, म ट्रेन्ड नै भन्छु है, एउटा ट्रेन्ड नै हो होइन।
हो।
अब कस्तो छ भने अब उपचार यहाँभन्दा बढी गर्न सकिँदैन भन्ने छ जनमानसमा यो एउटा छ है। त्यही सोचाइलाई चाहिँ मैले पछाडि पार्नलाई भनेर म चाहिँ जीवन विकाससँग आबद्ध भएको। उहाँहरूको केही थिङ्किङ मेरो थिङ्किङमा म्याच आयो। जसरी उहाँहरूले पनि मानिसको खल्ती नहेरिकन उसको आवश्यकता चाहिँ हेरौँ है भन्नाले उसको हैसियत नहेरौँ, बिरामीको हैसियतमा नजाउँ, पहिले सेवा गरौँ, पहिले उपचार गरौँ होइन। त्यस पछाडि चाहिँ हामीले मेन भनेको सेवा दिनलाई भनेर नै गरेको हो नि त होइन। सेवा दिँदा
यो सोच चाहिँ कहाँबाट आयो? यो आज यस्तो लाखौँको खर्च भइरहँदाखेरि चाहिँ तपाईँ सेवा दिन्छु भनेर लागिरहनु भएको छ, यहाँ आफै पनि यो न्युरो सर्जन बनिरहँदाखेरि चाहिँ लाखौँको खर्च तिरेर डक्टर बन्नुभयो र सँगसँगै जुन संरचना छ त्यहाँ जीवन विकास समुदायको, त्यहाँ पनि लाखौँ खर्च भएको छ।
हजुर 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 हजुर।
ओके, सञ्चालक समितिहरूको योगेन्द्र सरहरूको एउटा होला कि हामी सेवा नै दिनको लागि उहाँहरूको मनसाय होला, तर यहाँको मनसाय चाहिँ कसरी मेल खायो? जीवनमा त्यस्तो केही समस्या भएको छ तपाईँसँग जुन कारणले गर्दा यो म्याच हुन पुग्यो?
होइन, म त्यस्तो जीवनमा
प्रेरित चाहिँ कहाँ हुनु प्रेरित चाहिँ प्रेरणा चाहिँ कहाँबाट आयो यो सेवा दिने?
प्रेरणा न्युरोसर्जरीमा खास आबद्ध हुन चाहिँ प्रेरणा भन्नुहुन्छ भने म मेडिकल अफिसर हुँदाखेरिदेखि नै अब पहिले एज अ भन्नाले अन्डर ग्रेजुएट भनौँ न, एमबिबिएस पढ्ने बेलादेखि नै एउटा सोच थियो कि होइन पछि गएर एउटा न्युरोसर्जन नै हुन्छु भन्ने पहिलेदेखि नै सोच थियो मेरो चाहिँ। मैले जहिले पनि सोच्थेँ मैले होइन, I deal with brain होइन। किन भन्दाखेरि किन म चाहिँ डिल गर्न चाहन्थेँ भने ब्रेनले खालि लाइफ मात्रै बचाउँदैन कि, लाइफ एउटा हुन्छ नि मात्र लाइफ बचाउने, डक्टरको काम भनेको त लाइफ बचाउने हो नि भन्छ नि त होइन।
हो।
तर न्युरोसर्जनले एउटा लाइफ मात्रै बचाउँदैन कि, उसले उसको कन्सियसनेस, उसको पर्सनालिटी पनि बचाउँछ। एउटा टाउकोमा चोट लागेर आएको बिरामीको सही समयमा उपचार गरेर जब उसको उपचार गरेर ऊ सकुशल होइन एउटा नर्मल पर्सन जस्तो तपाईँले उसलाई समयमा उपचार गर्न दिन सक्नुभयो भने he will walk to home with a great smile in his face के हो। त्यसले नै प्रेरणामा मलाई एकदम प्रेरित गरेको हो। प्लस छन् अब गाउँतिर, अब मेरो त खास हुर्काइ भनेको गाउँमै भएको हो र गाउँतिर अब एउटा हाम्रो भाइ थियो, भाइको एक्सिडेन्ट भइसके पछाडि उसले समयमा उपचार नपाएर, he was a brilliant student होइन, छ नजिकै भाइ हो, आफ्नै आफन्त नभए पनि गाउँको भाइ भएको कारणले गर्दाखेरि he was a brilliant, नजिकै ब्रिलियन्ट स्टुडेन्ट थियो।
नजिक पर्ने अलिकता।
तर बेचाराले समयमा उपचार नपाउँदाखेरि एक्सिडेन्ट भयो, समयमा उपचार पाएन, उसको लाइफ त बाँच्यो, लाइफ बच्यो, तर उसको पर्सनालिटी जुन थियो त्यो चाहिँ चेन्ज भयो भन्नाले ऊ भन्नाले बेड रिडन भयो एक, अर्कोमा जुन उसको कन्सियसनेस लेभल थियो त्यो एकदमै कम भयो होइन।
अल्पायुमै। जस्तो जस्तो
भन्नाले एउटा नर्मल पर्सनले बोल्ने, तपाईँले र मैले जसरी अहिले बसेर गफ गरिरहेको छु त्यो अनुसारले उसले गफ गर्न सक्दैन उसले होइन। त्यो त्यहाँ विभिन्न कुराहरू छन् जसले चाहिँ लाइफमा त धेरै कुराहरू छ, धेरै बिरामी हेरियो, तिनी कुराहरूले नै प्रेरित गर्दा गर्दै होइन फाइनल्ली I decided होइन I be a neurosurgeon. मेरो एउटा त्यो
भनेपछि यहाँको प्रेरणाको स्रोत चाहिँ त्यो भाइ
एउटा त्यो भाइलाई पनि मान्न सकिन्छ।
There are lots of incident होइन, तर उसलाई चाहिँ मैले एउटा मोटो भनौँ न, एउटा छ हाम्रो छ भाइ, प्रभाव पार्यो।
अलिकता बढी चाहिँ प्रभाव पार्ने खालको प्रेरणा। ओके, डाक्टर साहबको घर चाहिँ विराटनगर वा के छ?
होइन, मेरो घर चाहिँ खास घर चाहिँ मेरो सिरा जिल्ला मिर्चैया।
सिराज। ओके,
मिर्चा। म चाहिँ उतै बाल्यकाल चाहिँ मेरो विराटनगरमै हो। खास चाहिँ बाल्यकाल चाहिँ मैले विराटनगरमा क्लास 6सम्म चाहिँ यहीँ पढेँ हो।
कुन school?
Eden national boarding school पढ्थेँ म पहिले।
ओके।
त्यस पछाडि चाहिँ अब बुवाको सरुवाको क्रममा अब हामी पछि सिरा नै सिफ्ट भयौँ, मिर्चै सिफ्ट भयौँ। अनि मिर्चा सिफ्ट भएर अनि मैले एसएलसी चाहिँ उतैबाट गरेको। पछि एसएलसी पछाडि चाहिँ +2 आइएससी चाहिँ मैले सेन्ट जेभियर्स कलेज माइतीघरबाट गरेँ। अनि त्यही क्रममा पछि एमबिबिएस चाहिँ मैले जानकी मेडिकल कलेज जनकपुर टिचिङको त्यहाँबाट सकेर अनि 2020मा चाहिँ एमएस न्युरोसर्जरी गर्ने चाहिँ मैले बङ्गलादेशमा अपर्च्युनिटी पाए पछाडि म उतै लागेँ र त्यहाँ 5 वर्ष पढाइ सकेर 2025मा चाहिँ म यहाँ फर्केर आएको।
भनेपछि एमएस सर्जन, एमएस न्युरो सर्जन भनौँ होइन, यो चाहिँ बङ्गलादेशबाट गर्नुभयो।
एमएस न्युरोसर्जरी बङ्गलादेशबाट सकेर।
कस्तो छ बङ्गलादेशको पढाइहरू, कस्तो छ, राम्रो छ?
I'm quite happy, म चाहिँ ह्याप्पी नै छु। मैले चाहिँ जस आफ्नो रेसिडेन्सी पिरियडमा मेरो जुन मेन्टर हुनुहुन्थ्यो उहाँले मलाई अलिकति राम्ररी नै फोकस गरेर अलिकति अपर्च्युनिटीहरू दिनुभयो। फोकस गरेर भन्दा पनि उहाँले सबैलाई नै उ गर्नुभयो, तर मलाई अलिकति अपर्च्युनिटी दिनुभयो। मैले अलिकति मेहनत नि पनि गर्थेँ, मेहनती नै पनि थिएँ म, त्यो भएर पनि उहाँले अपर्च्युनिटीहरू दिनुभयो। सरले मलाई अलिकति विशेष हुन्छ नि एउटा आफ्नो छोरा जस्तै माया गरेर, हजुर, प्राथमिकता दिनुभयो, छोरा जस्तै माया गरेर राख्नुभयो 5 वर्ष त्यहाँनिर।
अलिक बढी प्राथमिकता दिनुभयो तपाईँलाई।
त्योहरू हुँदाखेरि चाहिँ जस बङ्गलादेशको बसाइ चाहिँ राम्रै भयो भन्नुपर्छ। सिकाइ पनि राम्रो भयो, बसाइ पनि राम्रो भयो।
अब यो न्युरो सर्जरी भनौँ एकदमै संवेदनशील यो प्रक्रिया हो। अब अहिले तपाईँ विराटनगर आइसके पश्चात चाहिँ जीवन विकास सामुदायिक अस्पतालकै कुरा गरौँ, अस्पताल आइसके पश्चात चाहिँ कतिवटा सर्जरीहरू चाहिँ गर्नुभयो?
हजुर, जीवन विकाससँग आबद्ध भएको त म धेरै भएको छैन, लास्ट 1.5 मन्थ मात्रै भयो। मैले यो 1.5 महिनाको क्रममा अहिले चाहिँ एउटा अपरेसन अस्ति भर्खरै हामीले गरेका थियौँ। अनि त्यो बिरामी पनि हामीले अब एकदमै गरिब बिरामी, हाम्रो जोगी सरले आउनुभयो, मलाई भन्नुभयो, सर एकदमै गरिब बिरामी हुनुहुन्छ, उहाँको चाहिँ हामीले फुल त्यहाँ त
त्यो सिटी चालकवाला त होइन नि?
सिटी चालक होइन, एकजना बिरामीलाई उतातिर कटहरीभन्दा अझ उतापट्टि चाहिँ फिजिकल एसल्ट, खुकुरीले सायद हानेको थियो क्यारे, टाउको यहाँ कन्चटमा लागेको थियो। कन्चटमा लागेर बिरामी आउँदाखेरि अनकन्सियस होइन, ज्ञान थिएन, केही पनि थिएन। त्यस पछाडि हामीले अपरेसन गऱ्यौँ, उहाँको टाउकोमा जमेको रगत निकाल्यौँ, फुटेको हड्डी जुन भित्र ब्रेनमा गाडिएको थियो त्यसलाई निकाल्यौँ होइन। सबै गर्दा बिरामी राम्रै हुनुहुन्थ्यो। पछि उहाँहरू अब खै के भयो भएन, उहाँहरूको आफ्नो आफ्नो कुरा भयो, उहाँहरूले लिएर जानुभयो बिरामीलाई। त्यस पछाडि चाहिँ बिरामीको अवस्था के छ त्यो त
उपचार प्रक्रिया नपुरा गरिकन उहाँहरू लिएर जानुभयो।
उहाँहरूले आफै, उहाँहरू अलिकति उनी हुनुहुन्थ्यो, अलिकति धेरै नै आर्थिक अवस्था कमजोर अनि औषधि खर्च पनि दिन नसक्ने, त्यहाँको बेड खर्च, अपरेसन चार्ज त हामीले सम्पूर्ण फ्री गरिदिएका थियौँ।
ए, फ्री गर्नुभएको थियो। ओके।
मेडिसिनको खर्च मात्रै पनि उहाँहरूले दिन नसकेर हस्पिटलले त गरि नै राख्नु भएको थियो, हस्पिटलले चाहिँ हेल्प गर्नु नै भएको थियो। फाइनल्ली अब उहाँको चाहिँ निमोनिया डेभलप गर्नुभएको थियो। उहाँ फेरि क्रोनिक अल्कोहोलिक स्मोकर भएको कारणले गर्दाखेरि चाहिँ निमोनिया डेभलप गर्नुभयो, जसले गर्दाखेरि चाहिँ अब लङ पिरियडसम्म चाहिँ भेन्टिलेसनमा राख्ने र औषधि चलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगै हुन्छ फेरि हाम्रो औषधिहरू पनि न्युरोसर्जरीमा।
फेरि न्युरो सर्जरीको
त्यस क्रममा चाहिँ उहाँहरूले अब हामीले सबै कुरा गर्दा गर्दै पनि उहाँहरूले लिएर जानुभयो बिरामीलाई, आफ्नै स्वइच्छाले लिएर जानुभयो।
आफ्नै स्वेच्छाले लिएर जानुभयो। ओके, डाक्टर साहबलाई म अलिक थोरै अस्पतालतिरै रहेर कुरा गर्न चाहेँ। जस्तो कि तपाईँ पहिलोचोटि
हजुर,
खोपडी भनौँ कहिले खोल्नु भएको थियो?
टाउको स्कल।
टाउको, स्कल।
मैले मेडिकल अफिसर हुँदाखेरि नै म काठमाडौँमा त्यहाँ ग्रिन सिटी हस्पिटलमा हुँदाखेरि हाम्रो अहिले टिचिङको हेड अफ डिपार्टमेन्ट र अहिले चाहिँ त्यहाँको डाइरेक्टर पनि, एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ डाक्टर गोपाल सेडाई।
स्टुडेन्टकै पालामा खोल्नु भएको थियो?
होइन, म मेडिकल अफिसर भइसक्दाखेरि भनेर चाहिँ एमबिबिएस पास गरिसके पछाडि चाहिँ खोल्ने होइन, म सरलाई चाहिँ त्यतिखेर एसिस्ट गरे हो।
हजुर।
त्यस पछाडि एज अ ऊ चाहिँ म जब रेसिडेन्सीमा गए पछाडि चाहिँ रेसिडेन्सीमा गर्दै गर्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ मैले प्रथम पटक चाहिँ आफैले गर्ने भनेको काम चाहिँ मैले त्यो स्कल भनौँ न क्रेनियोटोमी, हामीले क्रेनियोटोमी भन्छौँ भन्नाले टाउको हड्डी काटेर काट्ने काम चाहिँ मैले प्रथम आफूले सेल्फ।
काटेर त्यो डर लागेन त्यो खोल्ने बेलामा?
अब डराएर त हुँदैन होला जस्तो लाग्छ नि, होइन र?
अनि त्यो आँट चाहिँ कहाँबाट आयो? त्यो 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 काट्नु, त्यो खोल्नु, त्यो मस्तिष्क जस्तो चिज होइन त्यहाँ।
आँट त हजुर, अब यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा डेडिकेसन हुँदो रहेछ। मैले चाहिँ कस्तो फिल गरेको छु भने यो डेडिकेसन छ भने चाहिँ गर्न सकिँदो रहेछ। यो तपाईँलाई अब पहिलेदेखि नै सोचेको एउटा होइन, अब डक्टर भइसक्यो, अब न्युरोसर्जन हुन्छु भन्ने जुन डेडिकेसन थियो त्यो डेडिकेसनले नै साहस दिँदो रहेछ। पहिलोपटक अब हुन त अब हाम्रो त पहिले पनि अब एसिस्टहरू गर्दा त अलिअलि हुन्छ नि, एक्सपोजरले गर्दाखेरि त त्यो हुन जान्छ, डर बिस्तारै हट्दै जाने हो।
हो।
तर जतिखेर पहिलोपटक बङ्गलादेशमा भनौँ न क्रेनियोटोमी गर्ने अपर्च्युनिटी पाएँ, त्यतिखेर एक मनमा चाहिँ अलिकति थोरै डर चाहिँ हुन्छ, केही भइहाल्यो भने के गर्ने होला भनेर होइन।
हो।
तर सिनियर दाईहरू हुनुहुन्थ्यो, बङ्गलादेशकै दाईहरू हुनुहुन्थ्यो, प्लस हाम्रो नेपालको पनि सिनियर दाईहरू हुनुहुन्थ्यो त्यहाँ। अनि उहाँहरू चाहिँ ब्याकअपमा बस्नुहुन्थ्यो कि जहिले पनि, केही पनि छैन गर न, बिस्तारै गर्दै त सिक्ने हो नि भन्ने एउटा आँट दिए पछाडि केही छ भने, केही भयो भने हामी छँदैछौँ नि, हामी पनि यसरी नै सिक्या हो भन्ने जुन एउटा भनौँ न उहाँहरूको हजुर त्यसबाट नै हामी गर्दै गए पछाडि त्यो आँट आउँदो रहेछ।
के भयो भने हामी छौँ। हौसला। ओके, अनि अर्को पनि एउटा बजारमा आम सर्वसाधारणमा एउटा यो पनि आरोप भनौँ अथवा हल्ला भनौँ होइन, अथवा कतिको सत्य हो वा मिथ हो, खुलाउनु होला अलिकता यो कुरा।
हजुर।
जस्तो कि न्युरो सर्जरीमा चाहिँ प्राय टाउको खोलेर ब्लड सफा गरेर बन्द गर्ने मात्रै हो प्रक्रिया भन्ने पनि छन्, कतिको सत्यता छ यो कुरा?
होइन, यो चाहिँ कम्प्लिटली I will disagree, यो उसँग चाहिँ म डिसएग्री गर्छु।
यो हल्ला छ नि त कता कता, तपाईँ पनि सुन्नुभयो होला होइन?
हजुर हजुर हजुर, यो चाहिँ म डिसएग्री गर्छु होइन। यसमा कस्तो हुन्छ भने टाउको चोट होइन एकदम गहन हुन्छ कि, it's critical thing होइन। तपाईँले अब एउटा न्युरोसर्जनले ब्रेनसँग डिल गरिरहेछ भने पछाडि he is dealing with a very critical thing, सबैभन्दा डेलिकेट स्ट्रक्चरसँग, एउटा सानो टाउको, त्यसमा पनि मानिसको ब्रेन होइन, टाउकोभित्र रहेको त्यो ब्रेन प्यारेन्काइमासँग जब न्युरोसर्जनले डिल गर्छ नि, त्यसको लागि उसले आफ्नो जुन डेडिकेसन, जुन साधना भनौँ न मैले होइन, उसले जुन गरेको साधना हुन्छ नि, हामीले अब जसरी एमबिबिएस सक्यौँ, एमएस सक्छ, एमसिएच गर्छन् न्युरोसर्जनहरूले होइन, एउटा लङ पिरियड हो कि, एउटा एक दिनको होइन, एउटा टोटल्ली मेडिटेसन नै हो। त्यो लङ समयमा उसले आर्जेको एउटा ज्ञानले होइन उसले डिल गर्ने हो होइन। हामीलाई बोल्न त सजिलो छ कि डिल गर्न गाह्रो हुन्छ। जब न्युरोसर्जनले एउटा टाउको खोलेर भित्र जब छिर्छ होइन, उसको अगाडि पछाडि केही पनि बाँकी रहन्न कि, उसको पुरै कन्सन्ट्रेसन भनेको हिल मतलब म कन्सन्ट्रेसन मात्रै भन्दिनँ कि, ऊ साँच्चीकै भन्यो भने ऊ मेडिटेट गरिरहेको हुन्छ कि त्यतिखेर। एउटा न्युरोसर्जनले जब अपरेसन थिएटरमा जतिखेर ब्रेनको अगाडि उभिन्छ नि, ऊ लिटरली भन्यो भने चाहिँ मेडिटेसनमा जान्छ कि। मलाई चाहिँ त्यस्तो फिल हुन्छ है, किनभने कन्टिन्युस एउटा पोइन्टमा हजुरले फोकस गरेर काम गर्नुपर्ने हुन्छ, सानो सानो हजुर नसाहरूसँग डिल गर्नुपर्ने हुन्छ।
सानो सानो त्यो नसाहरू,
अब त्यसको लागि त मेडिटेसन नै चाहिन्छ नि होइन र?
यो पनि अफवाहहरू छ कि डाक्टर साहबहरूले त्यो ओटी गर्ने बेलामा चाहिँ अलिकता यसो
होइन, त्यो चाहिँ
के छ, यो कतिको सत्यता छ?
यो चाहिँ सत्य होइन, यो सत्य होइन। मान्छेलाई नसा भन्छन् है, अब मैले चाहिँ फिल गर्छु होइन, यो गलत कुरा हो होइन।
अन्त त्यो आँट ल्याउनको लागि चाहिँ, त्यो फोकसको लागि चाहिँ अलिकता चाहिँ खाएर गइन्छ भन्ने छ।
खाएर भने त फोकसै जान्छ नि, खायो भने त फोकस हुन्न नि होइन र? एडिक्सन भन्छ नि मान्छे, एडिक्सन हुन्छ सबै कुरा मान्छेलाई, हरेक मान्छेलाई केही न केही कुराको एडिक्सन हुन्छ है।
हो।
अब जसरी म न्युरोसर्जन छु होइन, या म अरू पनि कोही न्युरोसर्जन हुनुहुन्छ भने उहाँहरूको लागि सबैभन्दा ठुलो एडिक्सन भनेको नि बिरामीको उपचार नै होला जस्तो लाग्छ क्या मलाई। मलाई चाहिँ मेरो सबैभन्दा ठुलो एडिक्सन भनेको मलाई ओटी मा पनि त्यसमा पनि फाइन गर्नुपर्ने हुन्छ। मलाई त्यो यो चाहिँ होइन कि ल ठिकै छ भइहाल्छ नि भन्ने चाहिँ छैन, होइन। मैले ओटी गर्न सक्दिनँ भने म पहिले नै भनिदिन्छु, मसँग हुँदैन होला यो, होइन, प्लिज जानुहोस् त हजुरहरू अर्को सेन्टरमा जानुहोस् भनेर, होइन।
अन्यतिर जानुहोस्।
किनभने एउटा मान्छेको लाइफसँग मात्रै डिल गर्ने त होइन नि, होइन।
हो हो हो।
मान्छेको लाइफसँग मात्रै डिल गरिरहेको छैन नि त, उसको होल फ्यामिलीसँग डिल गर्नुपर्ने हुन्छ कि। एउटा मान्छेको जीवन बचाउनु भनेको एउटा मान्छेको जीवन मात्रै बचाउनु होइन क्या, पुरै परिवारको जीवन बचाउनु हुन्छ। न्युरोसर्जरीमा चाहिँ I think so, होइन, न्युरोसर्जिकल डिजिजहरूमा चाहिँ जेनरली जस्तै टाउको चोट लागेर आएको छ, बिरामी अनकन्सियस छ, अपरेसन गऱ्यौँ, बिरामी प्यारालाइसिस भयो, प्यारालाइज भयो, होइन। अब कहिलेकाहीँ चोटको कारणले गर्दाखेरि पनि प्यारालाइसिस हुनसक्छ, त्यो ट्रिटमेन्टले गर्दाखेरि हुने कुरो होइन, त्यो अनएभोइडेबल केहीहरू हुन्छ, कुनै कुराहरू चाहिँ अनएभोइडेबल हुन्छ। जसरी हामीले अपरेसन गऱ्यौँ त्यो कम्प्लिकेसन आउन सक्छ, होइन। ल मानौँ प्यारालाइसिस भयो अरे, यो एक साइडको हात खुट्टा चलेन अरे बिरामीको, भने पछाडि भोलि के त उसलाई, होइन, बिरामीको त ज्यान बच्यो, होइन, that is great thing. तर त्यस पछाडि ऊ के त, ऊ फ्यामिलीको लागि बर्डन हुँदैछ कि भनेर पनि त सोच्नुपर्ने हुन्छ, होइन। त्यही भएर अब पहिलेको चाहिँ सोच कस्तो थियो भने, पहिले चाहिँ के हुन्थ्यो भने ए टाउको अपरेसन हो, अब अपरेसन गरे पछाडि एक साइड त प्यारालाइसिस हुन्छ नै, होइन, नत्र ज्यान जान्छ नै।
प्यारालाइज हुन्छ।
तर त्यो चाहिँ अहिले अब म चाहिँ मिथ भन्छु त्यसलाई, अब यो चाहिँ गइसक्यो, त्यो जमाना गइसक्यो। अहिले चाहिँ कस्तो छ भने बेटर, अहिले त अब हुन त इक्विपमेन्ट्सहरूको पनि डेभलपमेन्ट धेरै भएको कारणले गर्दाखेरि अब बेटर अप्सन्सहरू छन्, होइन। अब सानो प्वाल पारेर रगत निकाल्ने, होइन, त्यही अनुसारले अब इन्डोभास्कुलर उहरू छ, जसरी स्ट्रोक नै भयो भने इन्डोभास्कुलर ट्रिटमेन्टहरू छ, क्लिपिङै गर्नु पर्यो, होइन, जसरी एनुरिजमै छ भने इन्डोभास्कुलर टेक्निक छ। त्यसरी नै अब सानो प्वाल गरेर अपरेसन गर्छौँ, होइन। जसरी ब्रेन ट्युमरहरू नै हुन्छ, अब इन्डोभास्कुलर टेक्निकले जान्छौँ। स्कल बेसमा हुँदाखेरि नाकबाट सानो एउटा छिद्र बनाएर, सानो प्वाल बनाएर हामीले त्यहाँबाट छिरेर ब्रेनमा छिरेर अपरेसन गर्ने गर्छौँ। र पहिलेको भन्दा अहिले चाहिँ मोर्टालिटी मोर्बिडिटी दुइटै कम भइसकेको छ न्युरोसर्जरीमा।
पहिलाभन्दा अहिले डेभलप भएको छ, त्यसरी बुझौँ।
हजुर हजुर, धेरै डेभलप भएको छ। बेटर डायग्नोस्टिक टुल्सहरू जसरी एमआरआईको राम्रो ऊहरूले गर्दाखेरि चाहिँ डायग्नोसिस पनि राम्रो तरिकाले हुने भएको कारणले गर्दाखेरि अहिले चाहिँ मोर्टालिटी मोर्बिडिटी दुइटै चाहिँ कम भइसकेको छ।
जस्तो कि डाक्टर साहबलाई अहिलेसम्म यो एमएस न्युरो सर्जन सकेर नेपाल आइसक्दाखेरि चाहिँ टोटल लगानीको हिसाबमा हेर्ने भने कति खर्च भयो होला जम्मा, अन्दाजी एउटा अनुमान?
हजुर। अनुमान अब म हाम्रो त्यहाँ खासै हामीले चाहिँ पे गर्नु पर्दैन थियो धेरै। बङ्गलादेशमा चाहिँ हामीले धेरै पे गर्नु पर्दैन, त्यहाँ बसेको र खाएको खर्च हो। त्यही 5 वर्षमा जे बस्न र खानालाई खर्च गर्नु पऱ्यो त्यति नै हो, अरू त स्कलरसिप जस्तै हो हामीलाई त्यहाँनिर। त्यही एभ्री 6 मन्थ चाहिँ हामीले लाइक $300 दिनुपर्ने हुन्छ युनिभर्सिटीलाई। त्यो भनेको महिनाको लगभग कति 6-7 हजार त हो नि नेपालको। 6 महिनामा $300 जति तिर्नुपर्ने हुन्थ्यो 6-6 महिनामा। त्यो भएर चाहिँ खासै धेरै खर्च
यसरी नेपाली रुपियाँको हिसाबले हेर्ने हो भने अन्दाजी
अब बसेर त्यहाँ गरेको खर्च जोड्ने हो भने त 25-30 लाख जति त खर्च भएछ।
25-30 लाख।
हजुर।
यहाँको पारिवारिक स्थिति हेर्ने भने कस्तो छ, राम्रो छ के छ? हुन त यहाँले भन्नुभयो बुवा यहाँबाट सरुवाको कुरा गर्नु भने चाहिँ सरकारी जागिरै हुनुहुन्छ।
बाबा चाहिँ मेरो बुवा चाहिँ खास कृषि विकास ब्याङ्क अन्तर्गत गोबर ग्यास तथा कृषि विकास यन्त्रमा हुनुहुन्थ्यो। अनि त्यही अन्तर्गत हुँदाखेरि बुवा चाहिँ अब हाम्रो खास लेखा अधिकृत हुनुहुन्थ्यो। ड्याडी चाहिँ मेरो लेखा अधिकृत भएको कारणले गर्दाखेरि चाहिँ बुवाको सरुवा भइराख्दाखेरि हामी चाहिँ त्यही अनुसारले नै म विराटनगर, बुटवल, जनकपुर होइन, त्यसै त्यही क्रममा लास्टमा चाहिँ हजुर गाउँ घुमाइ पनि पढाइ पनि त्यही अनुसारले हुँदै भयो, गर्दै गयो।
ए सबैतिर घुमाइ पनि भयो।
अनि बुवा जागिरै हुनुहुन्थ्यो। त्यस्तै हो। अब केही बाजेहरूको आर्जेको सम्पत्ति थियो। अब एकैचोटि भन्नुहुन्छ नि एउटा कर्मचारीले चाहिँ छोरालाई डक्टर पढाउन सक्छ भन्ने चाहिँ हुँदैन।
अब हुन पनि
अब पैतृक सम्पत्ति नै बेचेर भनौँ न, हजुर, पढ्न गएको म चाहिँ।
अब आउने समयमा तपाईँले भनि नै हाल्नुभयो, म सेवाको भावले अगाडि बढिरहेको छु र झन् अर्को फेरि जुन जीवन विकास सामुदायिक अस्पताल छ त्यो अलरेडी गैर नाफामूलक संस्था हो।
हजुर।
र यसरी यत्रो लाखौँ खर्च गरेर र सो गैर नाफामूलक संस्थामा गइरहँदाखेरि चाहिँ यो पैतृक सम्पत्ति बेचेर पढेको केही मूल्य रहन्छ यो बिचमा?
त्यस्तो चाहिँ ऊ भइहाल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जीवन विकासमा आइसक्दा अब पैतृक सम्पत्ति बेचेर पढे तापनि खासमा चाहिँ अब जीवन विकासमा जोडिसक्दाखेरि चाहिँ सबैको हुन्छ अब कि सेवा मात्रै गर्न भनेर त आउनु भएको छैन होला पक्कै पनि होइन। एउटा कमाउनु नै हुन्छ, कमाउने पनि त सोच छ होला, अभियसली कमाइन्छ होइन। आज नकमाए भोलि कमाउला होइन। आज पढेर सकेर आएको छु, आजै कमाउनुपर्छ भन्ने चाहिँ छैन। अहिले छ लाइफमा लङ पिरियड, लङ टाइम छ, बाँकी छ, कमाउने उमेर बाँकी छँदैछ, बिस्तारै कमाउँला होइन। पहिले सेवा नै गरिहाल्नु भन्ने आफ्नो सोच छ।
जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ, अब यहाँहरूलाई सिधा यो बुझ्नु पर्यो कि तपाईँको आर्थिक अवस्था जे जस्तो भए पनि, जुन सिचुएसनमा पनि हुनुहुन्छ, चाहे तपाईँसँग पैसा छ वा छैन भने तापनि यदि कतै दुर्घटना भयो र टाउकोमा चोट लाग्यो भने जीवन विकास सामुदायिक अस्पताल सिधा लगेर डाक्टर साहबसँग तपाईँ सहजै रूपमा ट्रिटमेन्ट गराउन सक्नुहुन्छ। यो जुन आर्थिक धेरै पैसा लाग्छ भन्ने जुन डर छ, त्यो डर चिर्नका लागि पनि डाक्टर साहब र जीवन विकास सामुदायिक अस्पताल यति बेला सेवाको भावमा बदल्ने प्रयास गरिरहनु भएको छ कि कसो डाक्टर साहब?
मैले चाहिँ यो कुरालाई चाहिँ हजुरलाई म आश्वासन नै दिन्छु। हजुरहरू जीवन विकासमा आइसके पछाडि चाहिँ ट्रिटमेन्ट नपाइकन चाहिँ फर्किनु हुने छैन। मैले चाहिँ भने नि हजुरको आर्थिक हैसियत हेर्दैनौँ हामीले। हाम्रो हस्पिटलको मोटो पनि त्यही नै हो होइन, ट्रिट the poor भनेर। हजुर जीवन विकास भिजिट गर्नुभएको छ होला भन्ने पक्कै पनि त्यहाँनिर प्रथम इन्ट्रान्समै छ, इन्ट्रान्समै हाम्रो यस भेगका जुन गरिब किसान दाजुभाइहरू छन् हुनुहुन्छ होइन, जसको ट्रिटमेन्ट खर्च भनेको नि ट्रिटमेन्ट खर्चमा जुन भनौँ न खेतबारी बेच्नुपर्ने है, खेतबारी बेचेर एउटा ट्रिटमेन्ट गराउनु पर्ने जुन छ होइन, त्यो अवस्थामा नआओस् भनेर नै त्यही मोटोलाई नै फोकस गरेर एउटा गरिबले पनि महँगो उपचार सहज रूपमा गराउन सक्छ भनेर नै त्यही मोटोको साथ जीवन विकास अस्पताल खोल्नु भएको छ।
हो हो, त्यहाँबाट खोल्नु। अब मलाई अलिकति यसमै जोड दिनुहोस्।
हजुर
जस्तो कि एउटा न्युरो सेटअप गर्नका लागि हस्पिटललाई करोडौँको खर्च हुन्छ, त्यो पर्याप्त सेटअप जीवन विकास अस्पतालमा छ?
हजुर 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 हजुर।
यहाँलाई कुनै पनि किसिमको मानव
मैले यो कुरामा चाहिँ हजुरलाई प्रश्न पारिहालौँ। म यो संस्थासँग आबद्ध भएको अहिले 1.5 महिना मात्रै भएको छ, अलमोस्ट 1.5 महिना हुन लाग्यो, 1 महिना चाहिँ क्रस भयो होइन। यो 1 महिनाको अवधिमा अहिलेलाई चाहिँ इमर्जेन्सी गर्नुपर्ने, इमर्जेन्सी ट्रिटमेन्ट गर्नुपर्ने हाम्रो जुन भनौँ न हेड ट्रमा होइन, न्युरो ट्रमामा चाहिने जति सामान छ चाहिन्छ त्यति सामान चाहिँ उपलब्ध गराइसक्नु भएको छ उहाँहरूले। र अरू जे भनौँ न इन्स्ट्रुमेन्टहरूको कुरा छ त्यो चाहिँ थपमा छ।
थप
जस्तै सिटी स्क्यान केही दिनमै आइपुग्दैछ हाम्रो, त्यसको 1 महिना पछाडि एमआरआई पनि आइपुग्छ। त्यस पछाडि हाम्रो नेक्स्ट भनेको चाहिँ हामीले अब जसरी न्युरो सर्जरीमा चाहिने माइक्रोस्कोप, न्युरो नेभिगेसन होइन, या अन्य मतलब जति आधुनिक भनौँ न इन्स्ट्रुमेन्टहरू छ सबैको नै हाम्रो सेटअप गर्ने त्यहाँनिर गर्ने भन्ने नै सोच छ होइन। जसले गर्दाखेरि चाहिँ अब यहाँ यो भेगको मान्छे चाहिँ एउटा कम्प्लिट न्युरो ट्रिटमेन्ट चाहिँ यहीँबाट प्राप्त गरी अनि जाओस् भन्ने हाम्रो सोच छ। अब यसका
कहिलेसम्म यो ठिक भइहाल्छ जस्तो लागिरहेछ यहाँलाई?
यो त अब कस्तो हो भने अब एउटा प्रोसेस, यो त अब टाइम त लाग्छ होइन, यसमा टाइम त लाग्छ।
हो हो।
अब अहिले नै तपाईँलाई कमिङ 6 मन्थ्सदेखि 1 इयरभित्र चाहिँ अलमोस्ट न्युरो सेटअप चाहिँ कम्प्लिट हुन्छ होला भन्ने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो जोगी सरको पनि त्यही नै भनाइ छ, उहाँको पनि भनाइ त्यही नै हो कि वर्ल्ड क्लास एउटा लेभलको एउटा ट्रिटमेन्ट चाहिँ यहीँबाट दिन सकियो भने चाहिँ हाम्रो यहाँको भनौँ न बिरामीहरू चाहिँ बाहिर गएर ट्रिटमेन्ट लिनु नपरोस् भन्ने नै सोच छ उहाँको पनि।
अब जस्तो कि विराटनगरमा न्युरो हस्पिटलहरू धेरै छन् होइन, दुई तिनवटा छन् जो ख्याति कमाइसकेका छन्।
हजुर हजुर हजुर।
ती अस्पतालहरू जस्तै सेटअप हुन्छ कि अलिक कम हुन्छ वा बढी हुन्छ, के हुन्छ?
हामीले विराटनगरको मात्रै नभनौँ, एज अ न्युरो ट्रिटमेन्ट गर्ने सेन्टरमा जुन जति सुविधा हुनुपर्ने हो, बिस्तारै बिस्तारै हामी चाहिँ त्यो लेभलमा जाने चाहिँ सोच छ। त्यही लेभलमा जाने सोचले नै भनेर नै मैले पनि जीवन विकासमै जोइन गरेको, आबद्ध भएको। आज म छु, भोलि अर्को एकजना थपिन सक्नुहुन्छ, पर्सि फेरि अर्को एकजना थपिन सक्नुहुन्छ।
थपिन सक्नुहुन्छ।
त्यो अनुसारले नै हामीले चाहिँ अब बेस एउटा पहिले गरौँ, बेस एउटा बनाइसके पछाडि बिस्तारै बिस्तारै थप्दै जाने कुरो हो।
अब अचानक कुनै यदि दुर्घटना भएका बिरामी आइहाल्यो भने चाहिँ यो सामानहरू नपुगेको खण्डमा चाहिँ रिफर गर्नुहुन्छ वा यहाँहरूले नै ट्रिटमेन्ट गर्नुहुन्छ वा कसरी गर्नुहुन्छ, सम्भव कसरी हुन्छ?
हजुर हजुर हजुर। होइन, त्यही मैले हजुरलाई होइन, अब जसरी तुरुन्तै सिटी स्क्यान गराउनलाई चाहिँ हाम्रै त्यहाँबाट आबद्ध अब जसरी हाम्रो ट्रेन्ड एकजना डक्टर विथ नर्स उहाँहरू चाहिँ एम्बुलेन्समा राखेर लिएर गएर अहिले चाहिँ हेरेर कन्डिसन हेरेर अब जुन बिरामीलाई चाहिँ तुरुन्तै इन्टरभेन्सन चाहिएछ होइन, उसको सिटी स्क्यान गराएर फेरि फर्काएर लिएर गएर त्यहाँनिर गर्नुपर्न सक्ने खालको छ भने चाहिँ हामीले त्यहाँ यहाँ विराटनगरमा अहिले ल्याएर सिटी स्क्यान गरेर त्यहाँ गएर ट्रिटमेन्ट गरिरहेको छौँ।
जस्तो सिटी स्क्यान छैन भन्नुभयो होइन?
अब होइन, अब बिरामी विराटनगर आएर फेरि फर्काउन गाह्रो हुनेछ भने चाहिँ हामीले त्यो अनुसारले डिसाइड गरेर त्यो त नेचर अफ the भनौँ न इन्सिडेन्ट हेरेर हामीले होइन यो उहाँलाई चाहिँ अहिले नै इन्टरभेन्सन चाहिन सक्छ, उहाँलाई कुराउन मिल्दैन, सिटी स्क्यान गराएर बरु बेटर त्यहीँ गराउँदाखेरि बेटर हुन्छ भने चाहिँ त्यही अनुसारको डिसाइड गरेर हामीले त्यो अनुसार नै अहिले गरिरहेछौँ। तर सिटी स्क्यानकै कारणले गर्दाखेरि चाहिँ ट्रिटमेन्टमा डिले हुन्छ भन्ने चाहिँ तपाईँलाई यो विथिन the 10 days भनौँ न, 10 दिनभित्र चाहिँ यो चाहिँ सकिन्छ, समस्या सल्भ हुन्छ।
यो समस्या पनि समाधान हुन्छ।
हजुर
ओके, जस्तो कि ब्याक स्पाइनको कुरा गरौँ होइन, त्यसपछि सर्भाइकल स्पाइनको कुरा गरौँ, त्यहाँभित्र चाहिँ यदि त्यो बिचको हड्डीलाई के भन्छ, त्यो गोलो क्लिप डिस्क, यस डिस्क, त्यो डिस्कको बिचमा यदि नसा च्यापियो भने चाहिँ सिधै सर्जरी गर्नुपर्छ भन्ने अफवाहहरू छ वा कतिको सत्यता छ त्यो?
हजुर। डिस्क डिस्क हजुर।
कि त्यो थेरापीबाट वा नर्मल डेमा हामी के गरेर त्यसलाई सुधार गर्न सक्छौँ?
म यो कुरामा चाहिँ अलिकति प्रश्न बनाउन चाहन्छु। मान्छेमा धेरै नै भन्नाले थिङ्किङ हुन्छ नि, एउटा मिसकन्सेप्सन भन्छु म, मिसकन्सेप्सनहरू चाहिँ धेरै छ।
हो, पहिलो कुरा त यो छ, पहिलो कुरा त यो छ, तपाईँको ढाडमा वा घाँटीमा वा तपाईँको यो बिचको कुनै पनि भागमा डिस्कको छेउछाउमा कतै पनि नसा च्यापियो भने सिधा सर्जरी।
हजुर।
अब अर्को समस्या यो छ, सर्जरी गराउनुभन्दा अगाडि 10 पटक मान्छे किन सोध्छ भन्दाखेरि डर एउटा, अघि तपाईँले पनि भन्नुभयो प्यारालाइज हुने, सर्जरी भइसके पश्चात बित्ने सम्भावना होइन, र यो सर्जरी पनि सक्सेस छैन भन्ने पनि कतिपय कुराहरू छ।
होइन। हजुर हजुर। होइन, म हजुर हजुर हजुर, म यो कुरामा चाहिँ तपाईँहरूलाई उ गरिहाल्नु पर्ने हुन्छ।
यो अलिकता खुलाउन थोरै।
यो एउटा भन्नाले सोसल एवारनेसको पनि मेन टपिक मलाई लाग्छ है। एकजना न्युरोसर्जन भइसके पछाडि जस्ट ट्रिटमेन्ट मात्रै गरेर हुँदैन, सम सोसल एवारनेस एजुकेसन पनि दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हो।
मैले भनिहाल्नुपर्ने कुरा चाहिँ के छ भने यस्तोमा अब हजुरले एउटा भनौँ न ढाड दुखाइ भनेर, मेनली ढाड दुखाइ भनेर आउँछ कि बिरामी हामी नजिक ढाड दुखेर आउँछ होइन, डाक्टर साहब ढाड दुखेछ, खुट्टामा झमझम गरिरहेको हुन्छ, ढाड दुखेर तल खुट्टातिर झमझम गरिरहेको हुन्छ। Does every low back pain need surgery भन्ने फर्स्ट कुरो हो होइन। अभियसली नो, मैले नो नै भन्छु। 80% केसेसहरूको जुन ढाड दुखाइ हुन्छ नि, 80% केसेसहरूमा चाहिँ मेकानिकल ब्याक पेन हुन्छ।
जस्तो?
मेकानिकल ब्याक पेन भन्नाले गलत पोस्चर, जसरी अहिले नै म बसिरहेको छु, it's a bad posture होइन, म बसिरहेको छु तर साँच्ची भन्नुहुन्छ नि यो ब्याड पोस्चर हो होइन। जसरी ढाड सिधा राखेर बस्ने होइन। अनि त्यस पछाडि तपाईँलाई हाम्रो यो अहिले जुन टेक्नोलोजीहरू भन्छौँ नि, अहिले स्क्रिन टाइम मेनली मोबाइल हेर्छौँ, के गरेर हेर्छौँ हामीले, तल राख्छौँ अनि घाँटी चाहिँ यसो पारेर हेरिराख्छौँ है।
यस, हो, झुकेर।
हाम्रो जुन घाँटीको जुन नर्मल कर्वेचर हुन्छ बिरामी भनौँ न स्पाइनको, त्यो नर्मल कर्वेचर भन्दा चाहिँ हामीले कन्टिन्युस एउटा अर्को पोजिसनमा राख्छौँ कि जसले गर्दाखेरि हाम्रो मसल्सहरू हुन्छ नि, मसल्सहरू दुई नेकको पछाडि मसल्सहरू हुन्छ, त्यो मसल्सहरूमा स्पाजममा जान्छ है, जसले गर्दाखेरि चाहिँ घाँटी दुख्ने है। अब आउनुहोस् कुन अवस्थामा चाहिँ भनौँ न सर्जरी गर्नु पर्यो त होइन, खुट्टा झमझम गरिरहेछ, एकदमै एकदम धेरै झमझम गरिरहेछ या हात एकदम झमझम गरिरहेछ, सर्भाइकल र लो ब्याक दुइटै एकैचोटि भनिहालेँ तपाईँलाई मैले मिलाएर होइन। यसरी एकदमै झमझम गरिरहेछ, हात एकदम झमझम गरिरहेछ, दबाई झमझम गरिरहेछ, विकनेस आउनु थाल्यो तपाईँलाई, जसरी केही समाउँदाखेरि ग्रिप गर्न गाह्रो भइरहेछ, हजुरलाई ग्रिप गर्नुभयो मजाले क्लम्जिनेस आउँछ कि भन्नाले मजा अलिकति समाउँदाखेरि अलि के नपुग्या शक्ति नभए जस्तो हुने थाल्यो भने चाहिँ you have to go to neurosurgeon.
एभ्री टाइम झमझम
त्यो भनेको चाहिँ एलार्मिङ साइन हो, तपाईँ तुरुन्तै गएर हेर्नुपर्ने हुन्छ। किनभने त्यतिखेर चाहिँ जुन डिस्कको मात्रा हुन्छ त्यो चाहिँ पक्कै पनि अभियसली अलिकति धेरै नै भइसकेको हुन्छ। त्यो बेलामा चाहिँ हजुरले थेरापी गरेर या अरू कुनै पेन ट्रिटमेन्टहरू गरेर तपाईँलाई पेन त कम होला, तर जुन रुट कज हुन्छ होइन, जुन डिस्कले बाहिर आएर जुन हाम्रो नर्भ रुट हुन्छ, नर्भ रुटको माथि जुन च्याप्या हुन्छ, त्यो च्यापेको कारणले गर्दाखेरि त्यहाँनिर सुन्निन्छ, त्यो सुन्निएको चाहिँ कम हुँदैन। त्यो सुन्निएको कम नभए पछाडि चाहिँ तपाईँलाई प्रब्लम त क्योर भएन, हजुरले रोकथाम मात्रै गर्नुभयो, पेन किलर खानुभयो, दुखाइ कम भयो, तर झमझमाउने, हातहरू तपाईँलाई विक हुँदै गइरहेछ, जस्तै खुट्टाहरू विक हुँदैछ भने चाहिँ त्यो अवस्थामा चाहिँ न्युरोसर्जनलाई भेटेर परामर्श गरेर सर्जरी गर्नुपर्ने छ भने गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ उपाय भनेको सर्जरी नै हो त्यतिखेर चाहिँ। तर के सबै केसमा त गर्नु परिरहेको छैन।
कस्तो खालको केसहरूमा चाहिँ सर्जरी?
त्यही मैले भने नि, जसरी हजुरको विकनेस आयो, हातमा विकनेस आयो, झमझम गरौँ होइन, एकदम जसरी विकनेस भयो, जसरी अब लो ब्याक पेन भनौँ न, जसरी लम्बर रिजनमा छ भने चाहिँ जसरी बिरामीको पिसाब र टोयलेटमा केही समस्या, जसरी पिसाब अब कन्ट्रोलमा छैन होइन, अब स्टुल पास गर्ने उसको कन्ट्रोलमा छैन होइन, कन्ट्रोलमा छैन भने पछाडि त त्यतिखेर हुन्छ। त्योहरू भनेको त्यो अवस्थाहरूमा चाहिँ तुरुन्तै होइन, त्यतिखेर चाहिँ त्यो इमर्जेन्सी कन्डिसन हो फेरि, त्यतिखेर चाहिँ तुरुन्तको तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ। किनभने एकचोटि नर्भको तपाईँले फङ्सन उसले लस गरे पछाडि कति पर्सेन्टेज मतलब ब्याक हुन्छ भने त्यो चाहिँ ग्यारेन्टी कसैले पनि दिन सक्नुहुन्न। कुनै पनि डक्टरले त्यो कुराको चाहिँ ग्यारेन्टी दिन सक्दैन कि मतलब होइन म आज अपरेसन गरिदिन्छु यो ब्याक हुन्छ भनेर। मेनली जुन म हजुरलाई मैले भने पिसाब र दिशा कन्ट्रोलमा नहुने, त्यसलाई चाहिँ हामीले कौडा इक्विना सिन्ड्रोम नै भन्छौँ। त्यो कौडा इक्विना सिन्ड्रोम भए पछाडि चाहिँ तपाईँलाई तुरुन्तै इमर्जेन्सी कन्डिसन हो त्यो, त्यतिखेर चाहिँ तुरुन्तै गर्नुपर्ने हुन्छ विदिन 24 आवर्स सर्जरी। त्यो अवस्थामा अपरेसन समयमा नगऱ्यो भने चाहिँ हामीले पछि चाहिँ त्यसको फङ्सन फेरि ब्याक हुन चाहिँ गाह्रो हुन्छ।
ओके, जस्तो यही नसाकै ढाडकै कुरालाई लिएर जाउँ, यहाँले कुरा गरिरहँदाखेरि के भन्नु भन्दाखेरि पेन किलर खाएर हामी त्यो चिजलाई इग्नोर गरिरहेका हुन्छौँ।
हजुर हजुर।
प्रायः हाम्रा यो कुरा चाहिँ हाम्रो घराइसीमा वृद्धहरूमा लागु बढी हुन्छ।
एकदमै।
ढाड दुखो अब हुन सायद त्यो पछि स्पाइनकै समस्या होला, तर ढाड दुखो औषधि मगायो, पेन किलर मगायो, खायो, सुत्यो। यो नसामा चाहिँ नसाको विषयमा हेर्ने हो भने जस्तो सर्भाइकलतिर चेपिनु होइन, र ढाडतिर चेपिनु, अनि त्यस पछाडि घरमा चाहिँ आमा बुबाले र हाम्रा वृद्धहरूले सुताउने मालिस गर्ने चलन चाहिँ हुन्छ। अनि मालिस गरेर त्यो नसा बसाइदिने, घाँटीको बसाइदिने, हात खुट्टातिर के भयो भने त्यो बसाइदिने होइन, ढाडमा पनि थिचेर मालिस गरेर त्यो बसाइदिने चलन छ। त्यो चिज कतिको उपयुक्त छ अथवा पछि आउने समयमा सर्भाइकल स्पाइनलाई या स्पाइनल कर्डलाई त्यसले हार्म गर्छ कि गर्दैन?
यो एकदमै राम्रो क्वेसन सोध्नुभयो हजुरले। हाम्रो मेनली भनेको प्र्याक्टिस नै यही छ।
हो।
अलिकति दुख्यो, ल मालिस गरौँ न त, मालिस गराएर निको भइहाल्छ।
प्रायः हामी जुन भेगमा छौँ नि, हामी मधेसी समुदायको भेगमा प्रायः चाहिँ यो बढी मात्रामा
जुन भेगमा त्यहाँ चाहिँ हजुर, बढी नै छ यो कुरा चाहिँ। अब यसमा चाहिँ म हजुरलाई डाइरेक्टली नो भन्छु, मालिस नो, पेन छ मालिस नो नै भन्छु। किन नो भन्नुहुन्छ भने जतिखेर दुखिरहन्छ त्यतिखेर एक्ज्याक्टली दुखेकै बेलामा तपाईँलाई त थाहा छैन के कारणले गर्दाखेरि दुख्यो भनेर, होइन? हुनसक्छ डिस्क प्रोल्याप्स भएर दुखिरहेछ हजुरको। जसरी घाँटीको कुरा गरौँ, घाँटीको सर्भाइकल डिस्क प्रोल्याप्स छ अरे, मजाले हजुरले मालिस गर्नुभयो, त्यसले त डिस्कले आएर त नसालाई च्यापिरहेको हुन्छ। त्यो मसाज गर्दाखेरि त्यसले त अझ च्याप्छ, त्यसले नसा अझ ठेल्यो, अझ त्यसले च्यापिन्छ।
अझ ठेलिदिन्छ भित्र।
त्यो च्यापिँदाखेरि तपाईँको समाधान हुनुभन्दा पनि अझ बिग्रेर जान्छ, होइन? जुन तपाईँलाई भनौँ न एउटा सिम्पल पोस्चर करेक्सनदेखि लिएर अरू कुराले हुने कुरालाई मालिस गरेर अझ खराब हुन सक्ने अवस्था आउन सक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा उचित सल्लाह अनुसार एउटा प्रपर स्क्रिनिङ पछाडि चाहिँ हजुरले गर्दाखेरि चाहिँ मालिस भन्दा पनि अब फिजियोथेरापी भन्छ हामीले, एउटा उचित सल्लाह पछाडि फिजियोथेरापी लिँदा चाहिँ बेटर। तर थाहा नभइकन यतिकै मालिस गरेर चाहिँ त्यो चाहिँ गलत, त्यो चाहिँ म गलत नै भन्छु।
त्यो चाहिँ गलत। ओके, अब थोरै अलिकता हामीलाई हाम्रो डेली बेसिसमा पोस्चरको कुराहरू गर्नुभयो, कसरी बस्दाखेरि चाहिँ जस्तो दिनभरिमा प्रायः अहिलेको समय हेर्ने हो भने जस्तो हामी आफ्नै कुरा गरौँ न मिडियाकर्मीको, हामी मिडियाकर्मी लगभग हामी कुर्सीमा बसेर आउँछौँ, इन्टरभ्यूको बेलामा कुर्सीमा बसेका छौँ, एडिटिङ गर्ने बेलामा कुर्सी बसेका छौँ, होइन, न्युज लेख्ने बेला कुर्सी बसेका छौँ, लगभग हामी बस्छौँ।
हजुर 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 हजुर
हामी कुन पोस्चरमा बस्यौँ भने चाहिँ डेली बेसिसमा अफिसमा कार्यरत कर्मचारीहरूको पनि दिनभरि कुर्सीमा बस्यो, कर्मचारीहरू पनि त्यस्तै अवस्था छ, कुन पोस्चरमा बस्छ त्यो अलिकति थोरै फिजिकली देखाउँ न त्यो कुरा।
हजुर हजुर। अब एक्ज्याक्टली भन्दाखेरि चाहिँ हजुरले चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ गर्दाखेरि चाहिँ एक्सप्लेन गर्दाखेरि चाहिँ हामीले जुन जसरी दुईवटा खुट्टा छ नि भुइँमा ग्राउन्डमा टच गरेर जुन नर्मल हामीले जसरी नर्मल बस्दाखेरि दुईवटा खुट्टा ग्राउन्डमा जसरी टच गर्छौँ र त्यतिकै यतिकै बस्दाखेरि झन् स्ट्रेट बस्यौँ भन्दाखेरि एउटा नर्मल जुन पोस्चर हुन्छ, जुन हाम्रो स्पाइनको जुन सेप हुन्छ त्यो सेपमा बसिन्छ जेनरली है। अब के छ भने अब जसरी अहिले जसरी म बसिरहेको छु अहिले, हजुर हजुर जसरी हजुर ए हजुर हजुर ल, जसरी मैले चाहिँ अहिले हजुरलाई एक्सप्लेन गर्दाखेरि जसरी म अहिले दुईवटा खुट्टा मेरो ग्राउन्डमा टच छ, ग्राउन्डमा टच छ होइन, म मजाले मेरो थाइहरू यहाँ चेयरकोसँग टच भइरहेछ र त्यस पछाडि मेरो पोस्चर चाहिँ के छ इरेक्ट छ भन्नाले एकदम आफ्नो एउटा एलाइनमेन्टमा छ होइन, एक्जल जुन एलाइनमेन्ट हुनुपर्ने त्यो एलाइनमेन्टमा बसिरहेको छु म होइन।
अलिकता माइकलाई थोरै तान्नु डाक्टर साहब, तपाईँ आफ्नोतिर तान्नु न थोरै थोरै हो। ओके, ग्राउन्डमा छ। ओके,
अब यो पोस्चर मेन्टेन गर्न सकियो भने चाहिँ बेटर हुन्छ, बेस्ट हुन्छ
तर सकिँदैन नि त, गाह्रो हुन्छ नि त, काम गर्नै सकिँदैन।
होइन। अब काम गर्न सकिन्छ, नसकिने होइन। अब त्यसको लागि चाहिँ अब कस्तो भने पछाडि अलिकति पछाडि कुसन भएको होइन, जसरी हामीले युज गर्छौँ नि अहिले त धेरै कुराहरू आइसकेका छौँ होइन। कुसनहरू भन्दाखेरि कस्तो खालको कुसन भन्दाखेरि जुन हाम्रो स्पाइनको सेप अनुसारकै कुसन आउँछ कि पछाडि जसरी ब्याक रेस्टहरू आउँछ नि जेनरली, हो ब्याक रेस्टहरू छ भने ब्याक रेस्टमा राख्यो होइन, त्यस पछाडि त्यसले गर्दाखेरि एउटा जे होस् एउटा लेभलसम्म चाहिँ पोजिसन मेन्टेन गर्छ कि त्यसले यो स्पाइनको जुन एलाइनमेन्ट हुन्छ त्यो मेन्टेन गरे हुन्छ, त्यो गऱ्यौँ।
हो हो हो
अनि मेनली भने चाहिँ हजुरले जुन भन्नुभयो भने एडिटिङ गर्दाखेरि यो हाम्रो चाहिँ मेन प्रब्लम भनेको चाहिँ कस्तो हुन्छ भने हजुरले जुन भनिहाल्नुभयो एडिटिङ गर्दाखेरि या यता हामी जेनरली ल्यापटपमा बस्छौँ, मोबाइल चलाउँछौँ होइन।
हो
मोबाइल चाहिँ कस्तो त्यो मैले अघि पनि हजुरलाई एक्सप्लेन गरेको थिएँ, मोबाइल तल राख्छौँ अनि हेरिरहेको हुन्छौँ, एउटा कस्तो हुन्छ भने पोस्चर त चेन्ज भयो हजुरको, तर ल्यापटपमा काम गर्नुहुन्छ घाँटी त तपाईँको पोस्चर चेन्ज गरिराख्नुपर्छ। त्यही भएर चाहिँ मैले चाहिँ के भन्छु भने मैले सजेसन दिने बेलामा at the level of the eye भन्छौँ कि जेनरली तपाईँको आईको लेभलमा जसरी स्क्रिन छ तपाईँको आईको लेभलमा भने चाहिँ तपाईँले काम गर्दाखेरि त तपाईँले यहाँ हात त तल हुन्छ हाम्रो होइन, लेभल अफ the के भन्छ स्क्रिन तपाईँको आँखाको लेभलमा छ भने त तपाईँले त पोस्चर मेन्टेन गर्न सकिन्छ त्यतिखेर। जसरी मोबाइल नै चलाउँदाखेरि पनि हामीले के हुन्छ भने तल राखेर यसरी नचलाउँ होइन। अब कस्तो हुन्छ भने यतिसम्म राखेर त at the level of the eye राखेर त चलाउन सकियो नि त होइन, त्यो हुन्छ। मेनली भनेको चाहिँ स्क्रिन टाइममा भन्दाखेरि अब मैले हजुरलाई एक्सप्लेन गर्दाखेरि चाहिँ हाम्रो मेन प्रब्लम भनेको चाहिँ राति सुत्ने बेलामा हुन्छ है।
राति सुत्ने बेलामा कस्तो
राति सुत्ने बेलामा अब अहिलेको जेनेरेसनमा भन्छु म, जसरी मोबाइल चाहिँ हामीले के गर्छौँ भने यसरी चलाइरहेको हुन्छौँ कि होइन, घाँटी तकिया यस्तो हुन्छ, कहिले हातलाई यसरी राखेर चलाइरहेको हुन्छौँ, कहिले यता, अनि त्यस पछाडि भोलिपल्ट मतलब कन्टिन्युस त हुँदा हुँदाखेरि चाहिँ हाम्रो घाँटीमा यतातिर खिचाउ आउँछ कि स्पाज्म हुन्छ अनि दुख्छ, अनि यार मलाई त घाँटी दुख्यो भन्ने हुन्छ।
यसरी चलाइरहनु हो।
जसको नि कमन है, कमन आजकलमा एकदमै कमन हुन्छ। बच्चाहरू कहिले कहिलेकाहीँ बजारतिर घुमिराख्दाखेरि पनि यार घाँटी दुखिरहेछ यार मेरो, के भएको होला भन्छ, है राइट साइडमा के भयो होला है, मलाई त घाँटी दुखिरहेछ।
कहिलेकाहीँ हुन्छ एक साइड, लेफ्ट साइड अथवा राइट साइड।
केही पनि होइन, मोबाइल चलाएर, बढी मोबाइल चलाएर भएको हो, एउटा पोस्चर मेन्टेन गरेर लङ पिरियडसम्म एउटै पोस्चरमा राखेर। त्यही भएर चाहिँ बेस्ट भनेको at the level of the eye। अर्को भनेको चाहिँ हजुरले ब्रेक लिने, एभ्री 35 to 40 मिनट्समा एकछिन ब्रेक लिने होइन। तपाईँको पोस्चर मेन्टेन के भन्छ अर्को अल्टर गर्नुहुन्छ, ब्रेक लिँदाखेरि हजुरले एउटा रेस्ट पाउँछ होइन, कन्टिन्युस एउटा पोस्चरमा हुँदैन। जस्तो हजुरहरूले नै अब गर्दाखेरि काम गर्दाखेरि अब हुन्छ 30-40 मिनट पछाडि एउटा सानो ब्रेक लिइदिने होइन। त्यसले गर्दाखेरि मसलले पनि फेरि आफ्नो भनौँ न नर्मल पोजिसनमा जान पाउँदाखेरि चाहिँ उसले रिगेन गर्छ कि इनर्जी होइन। एउटै पोजिसनमा धेरै बेरसम्म राख्नु परेन, राख्दाखेरि त उसलाई पनि गाह्रो हुन्छ नि त, मसललाई पनि गाह्रो हुन्छ। त्यो भएर यो कुराहरू चाहिँ मेन्टेन गर्न सकियो भने चाहिँ यो भनौँ न सर्भाइकल स्पोन्डाइलोसिस भन्छौँ कि हामीले, हो यो वर्ड भनेको चाहिँ घाँटीको समस्या, घाँटीको समस्यालाई चाहिँ केही हदसम्म चाहिँ हामीले कम गर्न सक्छौँ।
कम गर्न सक्छ। जस्तो अब यहाँको भनाइअनुसार हातको यो सिचुएसनमा माउस र किबोर्ड राख्नु पर्यो र आई लेभलमा चाहिँ स्क्रिन राख्नु पर्यो।
हजुर, स्क्रिन हुनु पर्यो।
ओके, म ट्राई गर्छु। मेरो पनि घाँटीमा समस्या छ अलिकता, डाक्टर साहबलाई पछि देखाउँला।
म हजुरको यहाँ छिर्ने बेलामै हेरेँ कि हजुरको त्यहाँ कलर राखिरहेको थिएँ कि तपाईँले यहाँ घाँटीमा लाउने पट्टी राख्नु भएको थियो हजुरको त्यहाँ अफिसमा, मैले देखिरहेको थिएँ।
हो, मेरो चेयरमा पनि हेर्नु न, त्यो जुन अघि भन्नुभयो नि त्यो पछाडि त्यो राख्ने हो, मेरो त्यो सर्भाइकल स्पाइनमा अलिकता समस्या छ।
हजुर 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 हजुर
म कुरा गर्छु त्यो विषयमा, सल्लाह दिनु होला।
हजुर
अब जस्तो कि यो लगभग सानो नानी बाबुहरूको कुरा गरौँ, प्राय अहिलेको समयमा एक त अटिजम छँदैछ मोबाइलले गर्दा, तर अटिजम भन्दा पनि प्राय म हेरिरहेको छु त्यो नानी बाबुहरू जसले बढी मोबाइल चलाउँछन् पछि गएर हातहरू कमजोर हुने, ढाड कमजोर हुने, मस्तिष्क पनि कमजोर हुने, त्यो के कनेक्सन हो अलिकता खुलाउनु न त्यो।
हजुर। एक्चुली अब यसमा चाहिँ भन्दाखेरि पनि कस्तो छ भने अब स्क्रिन टाइमले गर्दाखेरि चाहिँ अब अहिले रिसर्चहरू चाहिँ गरि नै राख्नु भएको छ होइन। यसले गर्दाखेरि एउटा कन्टिन्युस कस्तो हुन्छ हुँदो रहेछ भन्दाखेरि बच्चाहरूमा राम्रो स्लिप नहुनु होइन, कन्टिन्युस एउटा एडिक्सन जस्तो भयो नि त यो त एउटा अहिले त जुन टेक्नोलोजीले गर्दाखेरि जुन एडिक्सनहरू भइरहेछ, जसले गर्दाखेरि चाहिँ एउटा जुन नर्मल स्लिप साइकल हुन्छ त्यो स्लिप साइकल पनि डिस्टर्ब छ, जसले गर्दाखेरि चाहिँ एउटा नर्मल ब्रेन ग्रोथ हुनुपर्ने जतिको चाहिँ नभएको कारणले गर्दाखेरि बच्चाहरू अलिकति ऊ भइरहेछन्, जसले गर्दाखेरि नै अहिले चाहिँ कन्सर्नको विषय चाहिँ हो यो चाहिँ अहिले एकदमै कन्सर्नकै कुरा हो होइन। अब डिटेल त म पनि त्यति धेरै मसँग पनि ज्ञान भएन यो कुरामा, तर डिटेल चाहिँ त्यति धेरै नथाहा भए तापनि मेनली चाहिँ जुन स्लिप साइकल जुन हुन्छ हाम्रो, जुन हाम्रो ब्रेनले कन्ट्रोल गर्छ, त्यो स्लिप साइकलमा चाहिँ अब हाम्रो खास पिनियल ग्ल्यान्डले रिलिज गर्ने हुन्छ, भनौँ न हर्मोनहरू रिलिज गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो निन्द्रा ऊ हुने यताउति त्यो कुराहरूले चाहिँ जब एफेक्ट गर्दाखेरि चाहिँ निन्द्रा भनेको एकदमै इम्पोर्टेन्ट हो है। फेरि ब्रेनको लागि चाहिँ निन्द्रा चाहिँ म भन्छु it is one of the must होइन, रेजुनेटिङ भन्छु कि मतलब त्यसलाई ब्रेनलाई फेरि एउटा नयाँ जीवन दिने भनेको निन्द्राले नै हो।
निन्द्रा हो।
राम्रो जो मान्छेले राम्रो सुत्छ उसको जुन स्फूर्ति भनौँ न, जुन इनर्जी हुन्छ उसँग भोलिपल्ट काम गर्ने, त्यो एकजना राति नसुतेको मान्छे जो अलिकति कम सुत्या हुन्छ उसँग उसको इनर्जी र एउटा राम्ररी गुड स्लिप भएर आएको मान्छेको इनर्जी हेर्नुहुन्छ भने हजुरले आफै फरक पाउनुहुन्छ। चाहे कहिलेकाहीँ हामी आफैमा पनि भनौँ न,
यो बच्चामा पनि, यो स्लिपको कुरा चाहिँ बच्चामा पनि र ठुलोमा पनि लागु हुन्छ।
ठुलोमा पनि निन्द्रा मजाले गर्नुहुनुपर्छ।
निन्द्रा चाहिँ कति घन्टा सुत्दाखेरि चाहिँ बेटर?
बेटर चाहिँ 8 आवर्स भन्छन् होइन, मिनिमम 8 आवर्स भन्छन्, तर भन्नाले 8 आवर्स भने तापनि 6 7 आवर्स, 6-7 आवर्स चाहिँ सुत्नै पर्ने हुन्छ
मिनिमम। ओके, यो 6 देखि 8 घन्टा मिनिमम सुत्नु पर्यो भनेर यहाँले भन्नुभयो।
भनौँ न। हजुर हजुर हजुर
अहिले हरेक देशमा हाम्रै अगाडि पछाडिको साथीभाइहरूलाई हेर्ने हो भने स्ट्रेस भन्ने शब्द चाहिँ सबैभन्दा बढी सुनिन थालिएको छ अहिले, होइन?
हजुर।
हरेक व्यक्तिलाई स्ट्रेस छ, फलाना स्ट्रेस छ, चिलाना स्ट्रेस छ, कसैलाई घरको स्ट्रेस छ, कसैलाई कामको प्रेसर छ, होइन? यो स्ट्रेसमा चाहिँ अहिले व्यक्तिहरू कामकाजको माहौलमा राति बेलुका सुत्न सक्दैनन्, गाह्रो हुन्छ उनीहरूलाई। त्यो कसरी कम गर्ने?
र यो स्ट्रेसले गर्दा आउने समयमा डाँड दुख्ने, पहिलाको हाम्रो पूर्वजहरूलाई हेर्नु न कति मजाको, एउटा दाँत झरेको छैन, 100 कति प्लस भइसक्नु भएको थियो मेरो हजुरआमा, एउटा दाँत झरेको थिएन, अब एकदम कहिले पनि औषध एउटा समय ट्याब्लेट खानु भएको छैन। हेर्नु उहाँहरू स्वस्थ हुनुहुन्थ्यो।
अब छ।
अब अहिलेको समयमा चाहिँ उहाँहरू त्यो स्ट्रेस चाहिँ कसरी मेन्टेन गर्ने भन्न खोजेको मैले खासमा चाहिँ,
अब स्ट्रेस म्यानेजमेन्टको लागि त अब एक्चुअली हामीभन्दा पनि बढी चाहिँ साइकेट्रिक डक्टरहरूले नै यसलाई आज ब्रेनसँग रिलेटेड भएको कारणले गर्दाखेरि मैले चाहिँ भन्ने, अब एउटा एज अ चिकित्सक भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भन्न आफ्नो दायित्व अनुसारले चाहिँ भन्दाखेरि चाहिँ हजुरलाई स्ट्रेस कम गर्ने भनेको अब तपाईँले कतिसम्म तपाईँ स्ट्रङ हुनुहुन्छ कि, यो चाहिँ कस्तो हुन्छ भने पछाडि एउटा सानोदेखि नै एउटा इन्भाइरोमेन्टल उसमा पनि हुन्छ, तपाईँले कति कोपअप गरिदिन्छ होइन।
होइन यहाँ ब्रेनसँग रिलेटेड हुनुहुन्छ नि त, त्यो भएर अलिकता हो।
मेनली भनेको चाहिँ अब हाम्रो जेनरली के भन्छ भने 5 वर्षको उमेरसम्म बच्चाको भन्नाले हाम्रो माने ह्युमन ब्रेन चाहिँ डेभलप भइसकेको हुन्छ भन्छ। त्यस पछाडि चाहिँ 0.00%हरू त्यस्तै अनुसारमा छ होइन। त्यस पछाडि त्यो अनुसारले ब्रेन डेभलप गर्छ होइन। त्यो भएर चाहिँ जुन 5 वर्षसम्ममा जुन उसँग भएको हुन्छ नि, भनौँ न एउटा मोल्डिङ अफ the brain भन्छ हामीले, जुन उसको कुन इन्भाइरोमेन्टमा हुर्कियो त्यो कुराहरूले धेरै नै एफेक्ट गर्छ पछिको लागि है। अनि त्यो इन्भाइरोमेन्टहरूले गर्दाखेरि चाहिँ उसको खास हुने हो। अनि स्ट्रेससँग कोपअप गर्ने भन्नेको पनि त्यहाँबाट नै आउने हो। उसको अब इन्भाइरोमेन्टमा कसरी उसको ग्रोथ भएको छ होइन। अब कति अब फर इक्जाम्पल भनौँ न, एउटै कुराले तपाईँलाई स्ट्रेस दिन सक्छ, त्यो कुराले मलाई स्ट्रेस दिँदैन। त्यो भनेको के त भनेको हामी छुट्टा छुट्टै कसरी ब्रटअप भएको छौँ होइन, कसरी तपाईँले कुराहरूलाई ह्यान्डल गर्नुहुन्छ, कसरी मैले ह्यान्डल गर्छु। अब यो चाहिँ कस्तो हुन्छ भने एउटै हातमा 5वटा औँला छ नि त, फरक फरक छन् होइन।
फरक फरक हुन्छ,
अब एउटै इन्भाइरोमेन्टमा बसे पनि अब त्यो फरक चाहिँ हुनसक्छ। तैपनि अब त्यसलाई कम गर्नलाई भने चाहिँ अब अहिले त अब हुन्छ नि एजुकेसन अब सिस्टमहरूमा पनि छ, एजुकेसन सिस्टम पनि त्यो अनुसारले चेन्ज गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। अब एजुकेसन सिस्टमहरूमा पनि कस्तो छ भने भनौँ न सिम्पल, अब मैले अब गर्दाखेरि म भतिजोको छ होइन, क्लास 7 8मा 6 7मा पढ्छ होइन। अब उसको आफ्नो भतिजो, उसको ब्यागको साइज हेरेर म डराउँछु कि, हुन त म पनि पढेर आएकै हो होइन, तर उनीहरूको ब्यागको साइज हेर्दाखेरि मलाई डर लाग्छ।
आफ्नै भतिजो। ओके,
अहिले त केही कम भएको छ पहिलेको भन्दा होइन, जस्तो नत्र एउटा ठिक्कको के भन्नाले अब हामी चाहिँ कस्तो छ भने अहिलेसम्म ट्रेडिसनल वेमै छौँ कि, पढाइ लेखाइ हाम्रो ट्रेडिसनल वे नै छ। अब यो मेरो सोच हुनसक्छ, I may differ होइन, मेरो अब सोच सबैको सोच एउटै खालको हुनुपर्छ भनेर मिल्दै हुन्छ हुँदैन।
मिल्न सक्दैन, अलग अलग हुन्छ। ओके,
हामी चाहिँ कस्तो छौँ भने अहिलेसम्म ट्रेडिसनल वे अफ लर्निङमै छौँ होइन। अब कस्तो हुन्छ भने अब सबैको हुन्छ कि मेरो बच्चाले 90% ल्याओस्, 80% ल्याओस्, त्यो पनि सानोदेखि स्ट्रेस दिएको हो कि हामीले होइन। लिभ हिम होइन, सबैले 90% ल्याउँदैन नि, leave him how he'll cooperate होइन, कसरी उसले गर्न सक्छ अगाडि होइन, उसलाई त्यो वातावरण दिनुपर्ने हुन्छ कि हामीले फ्रिडम दिनु पऱ्यो।
फ्रिडम दिनु पर्यो
फ्रिडम दिँदैमा भन्दाखेरि फेरि कस्तो हुन्छ भने ए जेसुकै गरिरहेको छ त्यो अनुसारले चाहिँ भएन, हामीले एउटा भन्नाले कन्ट्रोल वेमा फ्रिडम दिनुपर्ने हुन्छ होइन।
निगरानीमा हो।
कन्ट्रोल वेमा फ्रिडम दिए पछाडि उसलाई अब स्ट्रेस चाहिँ हामीले सानोदेखि लिटरली भन्नुहुन्छ भने हाम्रो गार्जेनहरूले कि पहिले भन्नु न, अब पहिले हाम्रो बाजेहरूले होइन, अब बुवाहरू होइन, पढे नि हुन्छ नपढे नि हुन्छ भन्ने खालको सोच थियो नि पहिले होइन, पढे पनि हुन्छ नपढे पनि हुन्छ।
थियो थियो,
तर हाम्रो बुवाहरूले पढ्नु भएन त के पढ्नु भयो नि होइन, किन ए होइन पढ्नुपर्छ भन्ने उहाँहरूमा सोच आयो कि। त्यस पछाडि के भयो भने हाम्रो जेनेरेसन भनौँ न, हाम्रो जेनेरेसनमा के भयो भने त्यस पछाडि प्रेसर आउनु थाल्यो होइन, पढ्नुपर्छ, पढेर तिमीहरूले जाहिर गर्नुपर्छ, इन्जिनियर डक्टर बन्नुपर्छ भन्ने भयो।
हो,
अहिले अब हामीले पनि त्यही नै फेरि कन्टिन्यू गरिरहेको छौँ। हामीले पनि अब अहिलेको बच्चाहरूलाई के गरिरहेको छौँ भने प्रेसराइज गर्छौँ है कति कुरामा, इभन स्कुलहरूमा पनि हुन्छ होइन, त्यहाँबाट नै हुन्छ होइन। तर अहिले चाहिँ अब धेरै नै एजुकेसन सिस्टम पनि चेन्ज भइरहेछ, आए त्यो कुराहरूमा चेन्ज भइरहेछ।
चेन्ज भइरहेछ अहिले।
अब त स्कुलहरूमा पनि साइकोलोजिस्टहरू राख्नु भएको छ, राख्नुपर्ने हुँदो रहेछ होइन। अनि उहाँहरूले पनि कस्तो हुन्छ भने जुन बच्चा अलिकति विक हुन्छ पढाइमा या जो स्ट्रेसफुल कन्डिसन जस्तो छ भने चाहिँ उहाँहरूले त्यो अनुसारको उहाँहरूलाई मतलब उचित सल्लाह होइन, त्यो अनुसारको थेरापीहरू, साइकोथेरापीहरू पनि आउँछ अहिले त। त्यो अनुसारले गर्दाखेरि चाहिँ they learn how to cope up with stress होइन, उनीहरूले चाहिँ सिक्छन्। अब हाम्रोमा अहिले चाहिँ जुन यो अहिले यङ्स्टरहरूमा चाहिँ कस्तो छ भने धेरै चाहिँ अब के भन्ने, अब म पनि एक्ज्याक्टली त भन्न सकिरहेको छैन।
तर खोइ के होला, के हो के हो जस्तो लाग्छ कि मलाई घरिघरि। अब त्यो धेरै मतलबले कोपअप नै गर्न सकेको छैन कि होइन। किनभने तपाईँ हेर्नुहुन्छ नि रिसेन्ट अब अहिले त सुसाइडल टेन्डेन्सीहरू धेरै बढाएछ नि त होइन।
हो, एकदम बढिरहेछ अहिले।
किन होला जस्तो लाग्छ कि मलाई पनि होइन, किन होला यस्तो, किन भइरहेछ कि हामीले त्यो अनुसारले उनीहरूलाई बुझाउन सकेका छैनौँ कि हाम्रो फ्यामिलीमा के छ सेयरिङ छैन कि। म चाहिँ यसमा चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने सबैभन्दा ठुलो रोल प्ले गर्ने भनेको चाहिँ फ्यामिलीमा हो, फ्यामिली।
फ्यामिली हो।
किनभने एउटा फ्यामिली इन्भाइरोमेन्ट तपाईँले कसरी राख्नु भएको छ होइन। अब कस्तो हुन्छ भने अहिले एआईको डेभलपमेन्ट सँगसँगै मान्छे चाहिँ कस्तो भइरहेछ भने आफ्नो बाबाआमाभन्दा टाढा भइरहेछन् कि, बुवा आमाभन्दा होइन, प्रविधि रिलेसन चाहिँ अलिक टाढा टाढा भइरहेछ।
प्रविधि त बढ्यो तर रिलेसन मारिरहेछ अहिले।
अब जसरी बुवा आमासँग गफ गर्न धेरै नरुचाउने, मोबाइलमै झुन्डिने धेरै छ नि त अहिले खास। अनि त्योहरू हुँदाखेरि चाहिँ जुन एउटा सेयरिङ हुन्छ नि, कुरा मनको कुराहरू खोल्ने, बुवा आमासँग कुरा सेयर गर्दाखेरि चाहिँ, मनको कुराहरू सेयर गर्दाखेरि चाहिँ जस एउटा वे अफ भनौँ न स्ट्रेस कम गर्ने पनि एउटा कुरा हुन्छ। र त्यही अनुसारले एउटा हामीले चाहिँ कस्तो हुन्छ भने हाम्रो बाआमाले के बुझ्नु भएको छैन होला जस्तो फिल गर्छु है मलाई चाहिँ त्यस्तो हुन्छ। मलाई होइन, अब जसरी मै न्युरोसर्जन भएर आएँ कि मेरो बुवा आमाले मभन्दा कम बुझ्नुहुन्छ होला, नेभर होइन। उहाँहरूले पक्कै पनि मभन्दा धेरै नै बुझ्नु भएको छ नि त होइन।
एकदम एकदम एकदम
मभन्दा धेरै हेर्नु भएको छ, बुझ्नु भएको छ। यहाँसम्म ल्याउनमा त बाबाआमाको सबैभन्दा ठुलो हात हो नि त होइन।
हो नि,
त्यो भएर चाहिँ बुवा आमासँग चाहिँ कुरा जहिले पनि सेयर गर्नु चाहिँ भन्छु म। कुरा सेयर गर्दाखेरि के हुन्छ भने बुवा आमाले चाहिँ जहिले पनि राम्रो सल्लाह नै दिनुहुन्छ कि, जसले गर्दाखेरि चाहिँ तपाईँ स्ट्रेस रिलिफ चाहिँ हुन्छ।
पक्कै पनि।
म चाहिँ फिल गर्छु, म चाहिँ गर्छु, त्यो भएर मैले हजुरहरूलाई यो भने होइन।
भनेपछि यो स्ट्रेस रिलिफको एउटा पाटो यो पनि हो कि आफ्नो कुराहरू सेयर गर्नु आफ्ना नजिकका व्यक्तिहरूसँग, चाहे आमा बुबा होस् वा श्रीमती होस् वा नजिकका फ्रेन्ड होस्, सेयर गर्यो भने चाहिँ मन हलुको हुन्छ भन्ने पनि छ।
हजुर, सेयर गर्नु पऱ्यो नजिकका व्यक्तिहरूसँग, हजुर, फ्रेन्ड होस्, हजुर, मन हलुको हुन्छ।
ओके, यति बेला हामी डाक्टर साहबसँग न्युरो रिलेटेड हामीले कुराकानीहरू गऱ्यौँ र यसको कसरी यो उपचार, यो पद्धतिहरूको विषयमा पनि कुरा गऱ्यौँ, जीवन विकास सामुदायिक अस्पतालले कसरी उपचार गर्छन् त्यसमा भएका इक्विपमेन्टका पनि कुराहरू गऱ्यौँ। अब डाक्टर साहबलाई मेरो अन्तिम प्रश्न, यो ग्रामीण भेगमा, यो अहिले जीवन विकास अस्पताल अहिले ग्रामीण भेगमा छ, त्यो ग्रामीण भेगमा र उहाँहरूको जीवन विकास अस्पतालको पनि मलाई जहाँसम्म लाग्छ यहाँहरूको लक्ष्य चाहिँ ग्रामीण भेगका बिरामीहरूलाई नै होला जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर हजुर
अब उहाँहरू चाहिँ यो न्युरो केसमा चाहिँ अलिकता चाहिँ अनभिज्ञ पनि हुनुहुन्छ यो ग्रामीण भेगका व्यक्तिहरू। अघि कुरा गरिरहँदाखेरि उपचार खर्चमा डराउने होइन, र यी समग्रमा चाहिँ ती क्षेत्रका बासिन्दाहरूलाई चाहिँ जीवन विकासको तर्फबाट यहाँ र यहाँ आफै एउटा चिकित्सक भएको नाताले चाहिँ के सन्देश दिन चाहनुहुन्छ थोरै?
हजुर। सम्पूर्ण हाम्रा यहाँ यस ग्रामीण भेगका जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा मात्रै आश्वासन दिन चाहन्छु। हजुरहरू जीवन विकासमा आउँदाखेरि हजुरहरूको हैसियत चाहिँ हेर्दैनौँ हामीले, तपाईँहरूसँग उपचार गर्ने पैसा छ छैन भन्ने चाहिँ हेर्दैनौँ। हाम्रो हस्पिटलको मोटो अनुसारले चाहिँ हजुर आउनुहोस्, सेवा लिनुहोस् होइन। हजुरले चाहिँ गर्नुपर्ने जुन महँगो उपचार छ बाहिर, त्यो हजुरले एकदमै न्यून प्राइसमा गर्न सक्नुहुनेछ, गर्न पाउनुहुनेछ। जुन भनौँ न ट्रिटमेन्टको लागि हजुरले 10 पल्ट सोच्नुपर्ने हुन्थ्यो, त्यो चाहिँ निर्धक्क भएर जीवन विकास आउनुहोस् र त्यो ट्रिटमेन्ट चाहिँ हजुरले त्यहाँबाट लिएर जान सक्नुहुनेछ भन्ने चाहिँ यहीँबाट मैले चाहिँ मेरो तर्फबाट चाहिँ अब मैले गर्न सक्ने चाहिँ जति छ सहयोग यो भेगको मान्छेहरूको लागि I am ready for that होइन। मैले गर्न सक्ने चाहिँ मैले गर्छु। हाम्रो जीवन विकास समाजले गर्न सक्ने जीवन विकास समाजले गर्नुहुन्छ, हाम्रो जीवन विकास अस्पतालले गर्न सक्ने काम जीवन विकास अस्पतालले गर्नुहुन्छ, हाम्रो योगी सरले गर्नुहुन्छ होला होइन। त्यस पछाडि हाम्रो हस्पिटल प्रशासनले गर्नुहुन्छ, त्यहाँ भएका सबै डक्टरहरू होइन, कर्मचारीहरूले चाहिँ हजुरहरूलाई चाहिँ निराश पार्ने छैन भन्ने चाहिँ मैले चाहिँ त्यही नै उ गरेर हजुरले चाहिँ त्यहाँ आएर ट्रिटमेन्ट लिएर हजुरले चाहिँ केही ड्रब्याक भयो चाहिँ हामीलाई बताउनु होला भन्ने चाहिँ छ होइन।
पक्कै पनि,
त्यही नै भन्न चाहन्छु म चाहिँ, तपाईँहरूले महँगो ट्रिटमेन्टको लागि भनेर डराइराख्नु पर्दैन।
पक्कै पनि। ओके, डाक्टर साहबलाई आम सर्वसाधारणले बिरामीले भनौँ कुन बेला अस्पतालमा भेट्न सकिन्छ वा यहाँको सेड्युल के छ अलिकति त्यो पनि खुलाइदिनु।
मलाई भेट्नलाई चाहिँ एक्चुली जीवन विकासमा चाहिँ म बिहान 9देखि 4 बजीसम्म मेरो ओपिडी टाइम हुन्छ। तर इमर्जेन्सी परेको बेलामा चाहिँ I am available 24/7। म जतिखेर पनि जुन बेला हजुर इमर्जेन्सी छ भने चाहिँ 24 घन्टै 7 दिनै पाउनुहुनेछ।
यहाँलाई जुन बेला सम्पर्क गर्यो, अहिले यहाँ अस्पताल यसो आफ्नो ओपिडी सके पश्चात चाहिँ वरिपरि घुमिरहँदाखेरि बिल्डिङ च्यार्दाखेरि चाहिँ कस्तो खालको पेसेन्टहरू बढी देखिरहनु भएको छ त्यहाँ?
जीवन विकासमा भन्नुभएको, जीवन विकासमा अहिले म हालै यो 1.5 महिनाको अन्तरालमा चाहिँ खासै चाहिँ त्यहाँनिर भनेको अहिले चाहिँ हाम्रो फिजिसियन डाक्टर साहबहरूको बिरामी, त्यसरी पेडियाट्रिक्स डिपार्टमेन्टको इमर्जेन्सी सेवामा आउने, इमर्जेन्सी सेवा लिन आउने बिरामीहरू, जसरी कहिले एक्सिडेन्टका, हात खुट्टामा चोटपटक लागेको, टाउकोमा चोट लागेको होइन, अर्थोपेडिक सर्जनहरूको बिरामी होइन, अर्थोपेडिक सेवा त्यहाँ चाहिँ अब अहिले चाहिँ हामीले भनौँ न दिन सकिएको सेवाहरू भनेको चाहिँ सब अलमोस्ट छन् होइन।
हो हो।
जसरी इएनटीका बिरामीहरू हुनुहुन्छ होइन, त्यसरी नै गाइनो अप्सका बिरामीहरू हुनुहुन्छन्, त्यही अनुसारले नै पेडियाट्रिक्स भइ नै हाल्यो, आँखाको छ होइन, त्यही अनुसारले हाम्रो डेन्टल सेवा पनि छ।
सबैभन्दा मैले भन्न खोजेको सबैभन्दा बढी चाहिँ कुन पेसेन्टहरूलाई देख्नुभयो अन्दाजले?
ए मेनली त अहिले हेर्दाखेरि चाहिँ हाम्रो अब जुन यो सिजन पनि अब खास चिसो मौसम भएको कारणले गर्दा ज्वरो फिजिसियनलाई देखाउनु पर्ने बिरामीहरू चाहिँ बढी नै हुनुहुन्छ।
चिसोको मौसम, ज्वरोको, फिजिसियनको बढी
त्यो साथसाथै बच्चाको पनि बिरामी छन् होइन।
भनेपछि समग्र बिरामीहरू त्यहाँ पुगिरहेका छन्।
हजुर हजुर,
जीवन विकास सामुदायिक अस्पताल पुग्यो भने चाहिँ त्यहाँ सम्पूर्ण उपचारहरू एउटै छानामुनि पाइन्छ।
उपचार छायामा छन् भने एउटै छाना भने पाइन्छ।
ओके, अब डाक्टर साहबलाई म अलिकता पर्सनल रहेर सोधेँ, अहिले बोल्दा बोल्दै मलाई याद आयो, कुनै हस्पिटलमा म बसी गफगाफ गरिरहँदाखेरि चाहिँ के सुनेको थिएँ भन्दाखेरि एउटा न्युरो सर्जनलाई राख्नको लागि चाहिँ मिनिमम अस्पतालले त्यसको मासिक रूपमा 10 देखि 12 लाख रुपियाँ दिनुपर्छ भन्ने थियो होइन। मैले सुनेको, अब यो कतिको मिथ हो थाहा छैन, यहाँले चाहिँ कति पाइरहनु भएको छ अथवा कसरी सम्भव गरेर चाहिँ सेवामूलक यो क्षेत्रमा सेवा दिनका लागि अगाडि बढ्न सक्नुहुन्छ कि के हो?
अब
साँच्चीकै पाइन्छ 10-12
मैले आफ्नो पारिश्रमिक त अब भन्न त अब खुलाउन त अलिकति अप्ठ्यारो नै कुरो भयो।
यही रेन्जमा छ कि के छ?
छैन, त्यति धेरै त दिनुपर्छ होला जस्तो त मलाई लाग्दैन। पाइन्छ भने मलाई पनि भन्नुहोस् रे होइन। यो के भन्छ, सेवा गरेर केही दिन पछाडि जाउँला, हामी पनि जोइन गरौँला। त्यति चाहिँ पे गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ होइन। त्यति चाहिँ पे हुन्छ, गर्नै पर्छ भन्ने पनि छैन। It's all depend upon कस्तो तपाईँले कता कोसँग कसरी कुरा गर्नुहुन्छ भन्ने कुरा हो। ठिकै छ, म सन्तुष्ट छु। पैसाले कसैलाई पनि सन्तुष्टि दिन सक्दैन होइन।
हो हो, एकदम
अब भनौँ न इलन मस्कलाई पनि पैसाले पुगेको छैन होइन।
हो नि।
अब हामीलाई त झन् पुग्दैन होइन। एउटा मध्यमवर्गीय परिवारबाट भइसके पछाडि परिवारले खुसी दिनको लागि चाहिँ पैसा इम्पोर्टेन्ट हुँदैन रहेछ भन्ने चाहिँ छ त्यो होइन। त्यो चाहिँ मैले सानै उमेरमा बुझेँ कि त्यो भएर चाहिँ
ओके, डाक्टर साहबलाई अब लास्टमा केही त्यस्तो छ जुन आम सर्वसाधारणले बुझ्नै पर्ने खालका कुराहरू केही छ?
आम सर्वसाधारणले बुझ्नै पर्ने कुरा चाहिँ मैले हजुरलाई भन्नै पर्ने एउटा यस पोडकास्टबाट हाम्रो भनौँ न सर्वसाधारणले बुझ्नै पर्ने कुरा चाहिँ कस्तो छ भने टाउको अपरेसन गर्ने बित्तिकै मान्छे मर्दैन, बुझ्नै पर्यो होइन।
यो चाहिँ बुझ्नु पर्यो क्लियर रूपमा।
टाउको अपरेसन गर्ने बित्तिकै मान्छे अपाङ्ग हुँदैन, यो बुझ्नै पर्ने कुरा हो। यो सबै भनेको एउटा मिथ हो होइन, एउटा अब भ्रम नै भनौँ न, मान्छेमा पसेको भ्रम हो होइन। ढाड दुखे पछाडि, ढाड दुखेको जुन भनौँ न जुन डिस्कको अपरेसन गरे पछाडि अप्ठ्यारो हुने, सक्सेसफुल कम हुने भन्ने चाहिँ छैन, सक्सेसफुल हुन्छ होइन। सही उपचार सही समयमा गऱ्यो भने चाहिँ सक्सेसफुल हुन्छ होइन। हाम्रोमा चाहिँ कस्तो ट्रेन्ड छ भने जेनरली हाम्रो यस भेगमा चाहिँ समस्या जटिल भइसके पछाडि डक्टर नजिक जाने, हजुर हो, त्यो चाहिँ त्यसलाई चाहिँ सुधार्नु पर्यो भन्ने समय छ।
अनि आउने यो पनि त छ नि त डाक्टर साहब, कुन बेला चाहिँ न्युरोसर्जनलाई देखाइहाल्नुपर्छ भन्ने त्यो पनि त मापन प्रक्रिया बुझाइदिनु पऱ्यो यहाँहरूले। अब नर्मल दुखेको कसै कुन टाइप, I mean दुखाइ चाहिँ कुन टाइप्सको दुखाइ भयो भने चाहिँ न्युरोसर्जनकोमा गइहाल्नुपर्छ?
त्यही मैले भने हजुरलाई, दुखेर खुट्टा झमझम गरिरहेछ, हजुर दुखाइ तपाईँको खुट्टातिर रेडिएट गरिरहेछ, यहाँ कम्मर दुखेर, डाँड दुखेर होइन, त्यसरी नै घाँटीमा चाहिँ घाँटी दुखिरहेछ, हाम्रो गर्दन दुखिरहेछ र हात झमझम गरिरहेछ भने चाहिँ रेडिएटिङ पेन भन्छ कि हामीले, रेडिएट गरिरहेछ भने चाहिँ त्यो चाहिँ एलार्मिङ साइन हो।
दुखेर खुट्टा झम्झायो भने तुरुन्तै
त्यतिखेर चाहिँ हजुरले कृपया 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 मेरो अनुरोध भयो, हजुरले एउटा न्युरोसर्जनलाई, मलाई नै देखाउनुपर्छ भने चाहिँ न, हजुरको नजिकै जुनसुकै न्युरोसर्जन जो भए पनि एकजना चिकित्सकलाई सही सल्लाह र उपचार समयमा गर्नुभयो भने हजुरलाई पछि हुने जुन एउटा भने नि मर्बिडिटी भनौँ न, एउटा तपाईँको ट्रिटमेन्ट पाएर समयमा पाउनु र पछि पाउनुमा धेरै नै फरक हुन्छ।
सर्जनलाई देखाइहाल्नु पर्यो। फरक हुन्छ।
त्यसरी नै अब टाउको दुखाइको कुरा गर्नुहुन्छ भने चाहिँ अब न्युरोसर्जनले त बोथ ब्रेन र स्पाइनसँग हुँदाखेरि स्पाइनको मात्रै कुरा गरेर भएन।
दुइटै।
ब्रेनमा चाहिँ अब कस्तो हुन्छ भने हेडेक होइन, टाउको दुखेछ अनि कुन बेला चाहिँ न्युरोसर्जनलाई भेट्ने त, कि सबै टाउको दुखाइको लागि न्युरोसर्जनलाई भेट्ने हो त? होइन, म पक्कै पनि होइन नै भन्छु होइन। तर जुन टाउको अचानक भयो, असाध्यै भयो भन्नाले सडेन सिभियर हेडेक है, त्यस्तो छ भने चाहिँ कृपया न्युरोसर्जनलाई भेट्नुहोस्। त्यसरी नै जुन टाउको दुखाइ टाउकोमा चोट लागे पछाडि भएको छ त्यसमा पनि न्युरोसर्जनलाई देखाइहाल्नुहोस् होइन। त्यसरी नै अब तपाईँको जुन भनौँ न टाउको दुखाइ होइन सुरु भयो र त्यस सँगसँगै तपाईँको छारे रोग जुन सिजर डिसअर्डर भन्छौँ हामीले, छारे रोग भनेको मिर्गी भन्छौँ नि हाम्रो उसमा नेपालीमा चाहिँ छारे रोग भन्छ होइन, प्लस मिर्गी भनौँ न, मिर्गी छ भने चाहिँ त्यतिखेर न्युरोसर्जनलाई देखाउनुहोस् होइन।
छारे रोग भनेको मिर्गी। ओके ओके।
त्यसरी नै असाध्यै टाउको दुखिरहेछ, बान्ता हुन्छ, त्यस्तोहरू चाहिँ कृपया न्युरोसर्जनलाई नै देखाउनुहोस्, किनभने तपाईँले उपचार पाउन त पाउनुहुन्छ होइन, रोकथाम मात्रै हो भने समयमा पाउनु पर्यो, सकिन्छ, गाह्रो हुन्छ।
तर समयमा गयो भने चाहिँ उपचार पाउन सकिन्छ, पछि ढिलो भयो भने गाह्रो हुन्छ। ओके, होप सो। दर्शकवृन्द, हामीले डाक्टर साहबसँग यहाँहरूलाई एकदमै अर्थपूर्ण र सामाजिक हिसाबले पनि जानकारीपूर्ण भिडियो बन्छ जस्तो मलाई अनुभव महसुस भइरहेको छ। हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।